हामीले दुईटा कार्यक्रम वा दुईटा कार्य सम्पन्न गर्यौँ। एउटा यो कार्यक्रम फेसबुकबाट लाइभ छ र यो कार्यक्रम रेकर्ड पनि भइराखेको छ। यो कार्यक्रमलाई हामी अब औपचारिक रूपमा आरम्भ नै गर्छौँ। नमस्कार सबैमा, यस कार्यक्रममा सबैलाई स्वागत छ। म विश्वराज अधिकारी स्रष्टा साँझ अमेरिकाको आयोजनामा भएको पुस्तक परिचर्चा कार्यक्रम लिएर उपस्थित भएको छु। आज हामी बिटु केसीले लेख्नु भएको पुस्तक धितमाथि परिचर्चा गर्नेछौँ। गजल सङ्ग्रह धितमाथि परिचर्चा गर्न हामीमाझ परिचर्चाकारहरू हुनुहुन्छ मुमताज अन्जुम, उहाँ आइसक्नु भएको छ, हामीले उहाँलाई स्क्रिनमा देखिरहेका छौँ। डिएम राई, उहाँ आउने क्रममा हुनुहुन्छ। यसै गरी आचार्य प्रभा, उहाँ पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई हामी स्क्रिनमा देख्न सक्छौँ। सुशील नेपाल, उहाँ पनि आउने क्रममा हुनुहुन्छ, कार्यक्रम चलिरहेकै क्रममा उहाँ आउनु सक्नुहुन्छ। यसै गरी प्रभात दीक्षित। आज यतिजनाले यस पुस्तकमाथि आफ्नो धारणा राख्नुहुनेछ। कृपया परिचर्चाकारहरूले तोकिएको समयभित्रमा रहेर आफ्नो धारणा राखिदिन हुन अनुरोध छ। कृपया समय सीमालाई ध्यान राखिदिनु होला। हामीमाझ अतिथिहरू पनि हुनुहुन्छ। हामी अतिथि यहाँ देखिरहेका छौँ, चम्पा भट्टराई, उहाँ अतिथिको रूपमा हुनुहुन्छ र अतिथिहरू आउने क्रमसँगै म उहाँहरूलाई स्वागत पनि गर्नेछु। बिटु केसी, हामीमाझ गजल सङ्ग्रह धितका लेखक बिटु केसी पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी यसमा देख्न सक्छौँ। सबैलाई यस कार्यक्रममा पुनः स्वागत छ। यो कार्यक्रम फेसबुकबाट लाइभ हेरिरहनुभएका संसारभरिका श्रोताहरूलाई पनि स्वागत छ। अब परिचर्चाको क्रम आरम्भ हुन्छ र सर्वप्रथम म आचार्य प्रभाज्यू समक्ष पुग्छु। आचार्य प्रभाज्यू, यहाँले मलाई सुनिरहनु भएको छ होइन?
हजुर।
हजुर,
मलाई सुन्नु भएको छ?
हजुर, मैले सुनिरहेको छु। अब म हजुर समक्षमै छु अहिले। आचार्य प्रभाज्यू, गजल सङ्ग्रह धितभित्र रहेको कुनै एक गजल वाचन गरेर त्यसभित्र त्यस गजलको भाव वा त्यसले दिन खोजेको सन्देशमाथि प्रकाश पारिदिन हुन अनुरोध छ र यहाँको लागि समय छ 8 मिनट। प्रभाज्यू।
नमस्कार, म आचार्य प्रभा। हुन त म गजल विज्ञ त होइन, तर पनि मैले पनि 14 वर्ष अगाडि एउटा गजल सङ्ग्रह निकालेकी थिएँ। त्यसैको अनुभवले बहिनी बिटुको धित गजल सङ्ग्रहबारे पनि केही एउटा गजलबारे बोल्ने साहस गरेँ। मलाई लाग्छ गजलहरू पहिला सुरुवातमा चाहिँ शृङ्गारिक लेखिन्थे, पछिबाट समयको परिवर्तनसँगै हरेक विषयलाई लिएर गजल लेख्न थालियो। बिटु बहिनीको मैले गजल सङ्ग्रहको सबै गजलहरू सरसर्ती पढ्दा उहाँका भावहरू देशप्रतिको माया, माया पिरती र नारीले भोग्नुपर्ने पीडा र भन्नै पर्दा उहाँले विशेष चाहिँ धेरैजसो शृङ्गारिक गजलहरू लेख्नु भएको पाएँ। यसमध्येबाट म एउटा शृङ्गारिक गजल नै वाचन गर्छु। मेरो आवाजमा अलिकति कमजोरी छ, यसको लागि क्षमा प्रार्थी माग्दै हुँदै म गजल वाचनतर्फ लाग्दछु। गजल यस प्रकार छ। ऊ आएपछि महफिलको रङ अर्कै हुन्छ। ऊ आएपछि महफिलको रङ अर्कै हुन्छ। हेर्न लायक यो अनुहारको दङ्ग अर्कै हुन्छ। ऊ आएपछि महफिलको रङ अर्कै हुन्छ। नआऊ नआऊ मेरो छेउमा प्रिय, नआऊ मेरो छेउमा प्रिय, बात मार्छु भन्दै के के बोल्छु, के के बोल्छु, यो बोलीको ढङ्ग अर्कै हुन्छ। ऊ आएपछि महफिलको रङ्ग अर्कै हुन्छ। झुक्किएर झुक्किएर त्यो हातले यो हात छोयो भने, झुक्किएर त्यो हातले यो हात छोयो भने, उफ, यो श्वास प्रश्वासको जङ्ग अर्कै हुन्छ, ऊ आएपछि महफिलको रङ्ग अर्कै हुन्छ। सुटुक्क कानमा, सुटुक्क कानमा आई मन पर्छ नभन्नु फेरि, सुटुक्क कानमा आई मन पर्छ नभन्नु फेरि, बदलिए लय जिन्दगीको प्रसङ्ग अर्कै हुन्छ, ऊ आएपछि महफिलको रङ्ग अर्कै हुन्छ, हेर्न लायक यो अनुहारको दङ्ग अर्कै हुन्छ। अन्तिम शेर, गायौ तिमीले, गायौ तिमीले रङ्गमञ्चमा मेरै मनको गजल, गायौ तिमीले रङ्गमञ्चमा मेरै मनको गजल, खुसीले झुम्दा यी मेरा अङ्ग अङ्ग अर्कै हुन्छ, ऊ आएपछि महफिलको रङ्ग अर्कै हुन्छ, हेर्न लायक यो अनुहारको दङ्ग अर्कै हुन्छ। मैले अलिकति यो गजलबारे भन्नुपर्दा स्वतन्त्र गजल, म पनि स्वतन्त्र गजल नै लेख्छु, किनभने मलाई अलिकति बहरमा लेख्न कठिन नै पर्छ। आजभोलि गजल सम्बन्धी धेरै वाद विवादहरू पनि भइरहेको छ, तर पनि मैले 12-14 वर्ष अगाडि एउटा गजल सङ्ग्रह आँटैले निकालेँ। अब अहिले आएर ती गजलहरू गजलै भएनन् भन्ने किसिमका कुराहरू पनि सुनिन्छन्, तर हाम्रो लेख्ने कर्तव्य हो, लेख्नुपर्छ। बिटु बहिनीको हरेक गजलमा रदिफ काफिया सुन्दर छन् र गजलहरू खास भन्नुपर्दा कि 5 हरफ कि 7 हरफ कि 11 हरफको लेख्दा राम्रो हुन्छ अरे। बिटु बहिनीको हरेक गजलहरू मैले 5 हरफको भेटेँ र यी गजलहरूमा रदिफ काफियाको धेरै राम्रो सुन्दरताले उहाँले चाहिँ सजाउनु भएको छ र काफिया गजलको मुटु भएको कारणले हरेक काफियाहरू धेरै मननयोग्य लाग्यो है। मैले योभन्दा अगाडि पनि उहाँले आफ्नै हातले दिनुभएको, अर्थात् मैले किनेकी थिएँ कि यो पुस्तक, तर कसले मसँग मागेर लगेपछि म गजलबाट अनभिज्ञ थिएँ। आज साहित्य पोस्टमा गइवरी बिटु केसी बहिनीको यो धित गजल सङ्ग्रह लिएर पनि मलाई जुन जिम्मेवारी यहाँहरूले दिनुभएको थियो, मैले जसरी पनि पुरा गर्नुपर्छ भनेर आज साहित्य पोस्टबाट चाहिँ ल्याएर यति कुरा मैले यो गजल सम्बन्धी आफ्नो विचार पोखेँ। म विज्ञ त होइन, तर पनि मैले जानेसम्म यति भने। यति भन्दै मेरो यो जिम्मेवारी पुरा भएको यहाँहरूलाई अवगत गराउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आचार्य प्रभाज्यू। मलाई आशा होइन, विश्वास छ, गजल पढ्ने धित, यो धितले यहाँको धित मर्नेछ भन्ने मैले विश्वास लिएको छु।
हजुर, हजुर।
यहाँको यो विचारको लागि।
हजुर, हस्, धन्यवाद, धन्यवाद।
फेरि फेरि, हजुर, फेरि फेरि धन्यवाद।
समय छ भने एकछिन बस्दिनु भए हुन्थ्यो। हजुरको यो गरिमामय उपस्थिति हामीलाई
होइन, एकछिन बस्छु।
बस्नुहोस् त।
रमाइलो लागिरहेको थियो।
होइन, होइन, बस्छु, एकछिन बस्छु।
मेरो आचार्य प्रभाज्यूलाई एउटा पूरक प्रश्न भनौँ या मेरो अनुरोध।
हजुर।
यो पढिसकेपछि मान्छेले एउटा के विचार निर्माण गर्छ त? यो धित पढिसकेपछि संक्षिप्तमा 1 मिनटमा के विचार निर्माण गर्छ त?
यो सङ्ग्रह पढिसकेपछि अब मान्छेका आफ्ना आफ्ना विचारहरू हुन्छन्। मैले सरसर्ती पढ्दा यो गजल सङ्ग्रहका भावहरू क्लिष्ट पनि छैनन्, होइन? जुन गजलमा हरेक नियमहरू लादिएका हुन्छन्, तर हामी जुन लेख्छौँ एकदम साधारण सिम्पल भए पनि भाव गहन छ, रदिफ काफिया एकदमै गहन छन्। अब हामीले चाहिँ त्यही हो, गजल पढ्दा सलल बग्नु पर्यो, बिचमा रोकावट हुनु भएन। अब गहन विचार गजलमा राख्ने र बहर मान्नेहरूको लागि जे भए पनि म चाहिँ यो गजल सङ्ग्रहलाई मैले चाहिँ आफूले जस्तो लेख्छु त्यस्तै लाग्यो। अब सबैको आफ्नो आफ्नो विचार हुन्छ, मलाई ठिक लाग्यो।
हस्, धेरै धन्यवाद यो विचारका लागि। अब म मुमताज अन्जुम अथवा मुमताज आलमज्यू समक्ष पुग्छु र उहाँलाई यस गजल सङ्ग्रह धित सङ्ग्रहप्रतिको मेरो जिज्ञासा यस्तो किसिमको छ। मुमताज अन्जुमज्यू, धितभित्र रहेका गजलहरू मार्फत गजलकार बिटु केसीले पाठकहरूलाई आफ्ना के कस्ता विचारहरू साझा गर्न खोज्नु भएको हो वा के सन्देश दिन खोज्नु भएको हो, यहाँको विचार राखिदिन हुन अनुरोध छ। समय यहाँको लागि 10 देखि 12 मिनट रहेको छ। मुमताज आलमज्यू, यहाँलाई मैले अनुरोध गरेँ, यहाँले अनम्युट गर्नुहोस् कृपया।
माइक्रोफोन अन गर्नु न, माइक्रोफोन अफ छ।
तपाईँको तपाईँको डिभाइसलाई अनम्युट गर्नुहोस्।
म्युट छ क्या?
मेरो पनि अनम्युट।
मैले यहाँबाट अनम्युट गर्न मिल्दैन, नभए म यहाँबाट नै गरिदिन्थेँ अनम्युट।
भयो, अनम्युट भएन।
होइन,
अनम्युट भएको छैन। त्यो माइक्रोफोन रातो छ नि, त्यसलाई क्लिक गर्नुहोस् त, अनम्युट हुन्छ। हो, गुड।
भयो।
सबभन्दा त नमस्कार सबैमा। अब यो धितलाई त धितको मतलबै छ कि जिद्दी, हैन? यो धित त मैले पढेको छु बिटुज्यूको। यो धितमा, यो धितले त मतलब पढ्दाखेरि हामीलाई धेरै कुरा सिकाएको छ। अब यो धितको चर्चा जति गर्यो भने, तारिफ जति गर्यो भने मलाई त कमै लाग्छ, थोरै लाग्छ। उहाँले जुन तरिकाले गजल लेख्नु भएछ एकदमै सराहनीय छ। रदिफ र काफिया यो सबै एकदमै राम्रोसँग लेख्नु भएछ। यो धितलाई त पढ्दाखेरि यो जिन्दगीमा के छ, कस्तो छ, त्यो सबै एकदमै दर्शाउँछ। गलत सही के छ त्यो सबै दर्शाउँछ। यो धितको 2-3 लाइन म तपाईँलाई सुनाउन चाहन्छु, जुन मेरो लागि एकदमै यो गजल चाहिँ राम्रो छ। दुई मन मिल्छन्, दुई मन मिल्छन् कहानी बन्छ, दुई मन मिल्छन् कहानी बन्छ, दुख सुख बाँड्ने जिन्दगानी बन्छ। वाह, कति राम्रो छ यो मतला। सपना देख्छ निष्फिक्री निद्रा, सपना देख्छ निष्फिक्री निद्रा, जब जब प्रिय काख सिरानी बन्छ, जब जब प्रिय काख सिरानी बन्छ। मायालुको घर हुन्छ जुन सहरमा, मायालुको घर हुन्छ जुन सहरमा, उही सहर मनको राजधानी हुन्छ, उही सहर मनको राजधानी हुन्छ। अर्को गजल छ, यसपालि बसन्तले फुलाउन सकेन मन, यसपालि बसन्तले फुलाउन सकेन मन, फुलको सौन्दर्यले भुलाउन सकेन मन, फुलको सौन्दर्यले भुलाउन सकेन मन। विषादी बोकी धरतीमा आयो यो सहर, विषादी बोकी धरतीमा आयो यो बहार, मगमग बास्नाले खुलाउन सकेन मन, मगमग बास्नाले खुलाउन सकेन मन। मलामी विहीन लासका रसहरू बीच, वाह कति राम्रो छ यो लाइन। मलामी विहीन लासका रासहरू बीच, सिरसिरे हावाले झुलाउन सकेन मन, सिरसिरे हावाले झुलाउन सकेन मन। अर्को गजलको 3-4 लाइन छ, जुन मेरो एकदमै फेभरेट छ। मलाई एकदमै मन पर्छ यो गजल। इसाराले नबोलाऊ कतै बात लाग्ला, इसाराले नबोलाऊ कतै बात लाग्ला, मनमा रहरहरूको कतै खात लाग्ला, सपनाहरू सुताएर कति बस्नु जागै, सपनाहरू सुताएर कति बस्नु जागै, अनिद्रो आँखाहरूमा कतै रात लाग्ला, अनिद्रो आँखाहरूमा कतै रात लाग्ला। नखाएकै विषले पनि मरेका छन् कति, नखाएकै विषले पनि मरेका छन् कति, नाम लिँदा मात्रै पनि कतै घात लाग्ला, नाम लिँदा मात्रै पनि कतै घात लाग्ला। अब अर्को गजल छ। ऊ गजबको कलाकार थियो, ऊ गजबको कलाकार थियो, यसो हेर्दा खुब इमान्दार थियो, यसो हेर्दा खुब इमान्दार थियो, रङ्गीन दम्भको उसको बगैँचामा, हाय हाय, वालेकुम सलाम, रङ्गीन दम्भको उसको बगैँचामा झुटका फुलहरू सदाबहार थियो, झुटका फुलहरू सदाबहार थियो, मतलब पर्दा खुब यारी राख्थ्यो, मतलब पर्दा खुब यारी राख्थ्यो, पैसासँग दोस्ती लगातार थियो, पैसासँग दोस्ती लगातार थियो, जुन आजकलको जमानामा छ अहिले। मुरझाइएका मनहरूमा, मुरझाइएका मनहरूमा झरी पार्न सक्छु, मुरझाइएका मनहरूमा झरी पार्न सक्छु, खियाई भावको डुङ्गा पारी तार्न सक्छु, हिरा मोती सुन र चाँदी नसकुला दिन, वाह, हिरा मोती सुन र चाँदी नसकुला दिन, शब्दले त आकाशको जुन झार्न सक्छु, शब्दले त आकाशको जुन झार्न सक्छु, यो र त्यो मन, यो र त्यो मन बीच त्यस्तो के छ कुनी, यो र त्यो मन बीच त्यस्तो के छ कुनी, एकै शेरले ती मनहरू यतै सार्न सक्छु, एकै शेरले ती मनहरू यतै सार्न सक्छु। यो गजल म्याम मेरो एकदमै फेभरेट छ यो। मलाई यति जति पढ्दाखेरि लाग्छ कि म पहिलो पटक नै पढ्दैछु। जति भावना छ यसमा, मलाई एकदमै रुचाएको छ। म त यो धित पढ्नलाई नेपालमा जति मान्छेहरू बस्छ नि, म सबैलाई आफ्नो तर्फबाट आग्रह गर्छु कि धितलाई सबैलाई पढ्नै पर्यो। किनभने यो धितमा तपाईँले जुन गजलहरू लेख्नु भएछ, यो गजल चाहिँ जिन्दगी कसरी जिउने हो भन्ने त्यो सिकाउँछ। सिधा मार्ग, राम्रो बाटो देखाउँछ यो गजलमा। अब म त भगवानलाई प्रार्थना गर्दैछु कि भगवानले तपाईँलाई यो धितको मतलबै छ जिद्दी, हैन, हार नमान्ने, हैन। तपाईँ यो जिन्दगीमा सङ्घर्ष गर्दै जानुस्, मेरो शुभकामना छ, हैन। तपाईँ चाहिँ यो कामयाबीमा सफल हुनुहोस्, हाम्रो यो चाहना हो, दुआ छ हाम्रो, हैन। अब समय सकियो कि छ?
तपाईँलाई भन्ने इच्छा छ भने तपाईँले भन्नुभयो हुन्छ। एकदमै तपाईँको लागि छ समय, अझै 2-3 मिनट तपाईँले आफ्नो विचार राख्न सक्नुहुन्छ। हुन्छ, हजुर भन्नुहोस्, 2-3 मिनट छ तपाईँको लागि।
यो बिट्टु म्यामले अब धितलाई मतलब एकदमै राम्रोसित लेख्नु भएछ। यसमा रदिफ र काफियामा कहीँ कतै केही गुन्जाइस छैन, एकदमै सुन्दर तरिकाले लेख्नु भएछ। अब यो चाहिँ म अब के भनौँ, मलाई त शब्दै छैन। यो गजल पढेपछि मलाई शब्दै छैन कि म के भनौँ।
हजुर ममताजी, कहिलेकाहीँ थोरै भनेर पनि धेरै कुरो त्यसबाट अभिव्यक्त हुन्छ। तपाईँले त्यही नै गरिरहनु भएको छ। थोरै भनेर तपाईँले धेरै कुरो अभिव्यक्त गर्न खोजिरहनु भएको छ र गरि नै रहनु भएको छ। यो धित मैले पनि पढेँ। मलाई गजलका नियमहरू चाहिँ थाहा छैन, मैले गजल लेखा पनि छैन त्यति साह्रो र मलाई नियम थाहा छैन। तर मैले यो पढेपछि मैले पाएँ के भने यसमा जीवनका भोगाईहरू छन्। यो पढिसकेपछि जीवनका भोगाईहरू यसभित्र रहेका कुराहरू पढिसकेपछि मान्छेलाई बाँच्नको लागि आशा, उमङ्ग, हर्ष, पीडाबोध, यी सबै कुराहरूको सम्मिश्रण रहेको मैले धितमा पाएँ। तपाईँकै कुरालाई मैले निरन्तरता दिएको हो। हुन्छ, यो कार्यक्रममा आउनुभयो, यहाँले आफ्नो विचार राखिदिनु भयो, यसका लागि मुमताज आलमज्यूलाई धेरै धेरै धन्यवाद।
म एउटा कुरा भन्छु है, एउटा कुरा भनौँ।
हजुर।
उहाँले गजलको विषयमा आफूलाई जे लाग्यो भन्नुभयो होइन, तर धित भनेको त ढिटपन त होइन, मनको तिर्सना, तिर्सना हुन्छ नि होइन र धित?
हजुर हजुर, त्यही त, मतलब
तिर्सना, तिर्सना, ढिट भनेको ढिटपन, अटेरी यस्तो हुन्छ। अलिकति त्यो शब्दको अर्थ चाहिँ अब मलाई अलिकति मलाई लागेको हो या के हो, धित भनेको त धित मरिन्जेल खाने होइन, मनको तिर्सना त्यो हुनुपर्ने। ढिटलाई चाहिँ उहाँले भनेको अर्थ ढिटमा चाहिँ हुन्छ होला सायद।
यो हाम्रो मुमताजजीको चाहिँ नि नेपाली भाषा दोस्रो भाषा भएको हुनाले उहाँको बुझाइमा अलिकता फरक भयो जस्तो मलाई लाग्यो।
होइन, अब जानेको कुरा एकअर्कामा बुझ्ने बुझाउने पनि त कार्यक्रम हो नि यो।
यहाँले जुन भनिदिनु भयो त्यो एकदमै उचित थियो।
हजुर हजुर।
यहाँ के बज्जिका भाषा बोल्नुहुन्छ होइन मुमताजजी?
हजुर हजुर,
बज्जिका भाषा बोलेपछि अपने?
थोडा हिन्दीमा पनि बोल्नु हुन्छ।
भोजपुरी हिन्दी।
माने बज्जिका बोलेपछि भोजपुरी बोलेपछि।
हिन्दीमा बोल्नु भए पनि हुन्छ, अलिकति सबैले बुझ्छ हामी।
बिटु बहिनी, मैले भनेको अर्थ ठिकै होइन त तपाईँको?
धितको अर्थ, धितको अर्थ के हो भने, धितको अर्थ भनेको सेटिस्फाई हुन्छ। जस्तै तातो पानी खाएर हाम्रो तिर्खा मर्दैन, तर तिर्खा लागेको बेलामा चिसो पानी खायो भने हाम्रो धित मर्छ।
धित मर्छ।
फुल्ली सेटिस्फाइड इङ्ग्लिसमा भन्नुपर्दा। र धित भनेको चाहिँ नि भित्रबाट सन्तुष्ट हुनु।
उर्दूमा छ, उर्दूमा छ सर।
हजुर।
उर्दू भाषामा धितको मतलब छ जिद्दी, मतलब
ढिट। तपाईँले जुन भनेको त्यो चाहिँ ढिट हो, ढ ढिट, ढिट हो।
ढिट हो।
ए ओहो।
ढिट।
त्यो चाहिँ ढिट।
यसरी सम्झिनुपर्छ हामी एकअर्कामा होइन, जानेको कुरा
यस्तो हुन्छ के छैन।
हजुर, हजुर।
भन्नुपर्छ।
हजुर, हजुर।
ठिकै छ, हजुरले भनेको पनि ठिक छ।
जस्तो म अलिकति भन्छु यसमा ल।
अलिकति अब कन्फ्युज पनि हुनसक्छ, नेपाली शब्द धेरै छ नि त, हाम्रो नेपाली शब्द एकदमै शब्दको चाहिँ भण्डार हो, एउटै अर्थ लाग्ने पनि कतिवटा हुन्छ होइन।
हजुर।
हजुरले भनेको ढिट, यो चाहिँ धित, अलिकति प्रोनाउन्सिएसन अलिक
हजुर।
ढिट।
हजुर।
मिल्दैछ। हस्, मैले यति भनेँ है।
थोरै।
अब एकछिन लेखकबाट सुनौँ न भनाइ।
बुझिहालेँ म।
यसमा मलाई पनि धेरैले सोध्नुभयो, धित कस्तो राम्रो छ नाम, के हो यसको मिनिङ भनेर मलाई कहिलेकाहीँ ठ्याक्क सोधिदिनुहुन्छ। ठ्याक्क यो भनेर म पनि भन्न सक्दिनँ, तर जुनमा मैले मेरो भनाइमा मैले लेखेको छु नि, त्यसमा मैले भन्दाखेरि चाहिँ धित भनेको मेरो एउटा प्यास हो, मेरो एउटा नशा हो, मेरो एउटा तिर्खा हो भनेर मैले त्यसलाई चाहिँ सकेसम्म यसलाई अलिकति, होइन, डिस्क्राइब गर्न खोजेको छु। अनि यो मेरो साथी पनि हो, मेरो गुरु पनि हो, होइन, गजल मेरो। त्यसैले यो लेख्ने चाहना चाहिँ मलाई भइरहन्छ र अहिले पहिला पनि थियो, अहिले भइरहेछ र पछिसम्म पनि भइरहन्छ। अनि यो किसिमले चाहिँ त्यहाँ मैले अलिकति मेरो भनाइमा राखेको छु क्या।
हजुर, बिट्टुजी, धन्यवाद यसका लागि। यसलाई हामी यसरी भनौँ, हामीले यो धितलाई सन्दर्भसँग हेर्नु पर्यो। सन्दर्भ यहाँ चाहिँ पुस्तकको नामसँग छ र पुस्तकभित्र भएका गजलहरूसँग छ। त्यस कारणले गजलहरूको सन्दर्भलाई र पुस्तकको सन्दर्भलाई धितसँग जोडेर हेर्दाखेरि यो चाहिँ सन्तुष्टितिर बढी उन्मुख छ। यसका चाहिँ नि यी गजलहरूका अर्थ वा यो धितको अर्थ चाहिँ यस किसिमबाट हुन्छ। हुन्छ, अब कसैलाई केही भन्नु छ भने कृपया आफ्नो धारणा राख्न सक्नुहुन्छ। प्रभात सरलाई केही भन्नु छ धितको बारेमा? प्रभात सर।
मेरो बोल्ने पालि आएको हो?
होइन, होइन, छैन सर, छैन, छैन। धितको बारेमा मात्रै केही भन्ने छ भने। ठिकै छ। अब हामी कार्यक्रमलाई निरन्तरता दिने हामी त्यस क्रममै छौँ। म चम्पा भट्टराईज्यू समक्ष आउँछु, यदि सकिन्छ भने यहाँले आफ्नो क्यामेरा अन गर्नुभयो हुन्छ। चम्पा भट्टराई डालसबाट हुनुहुन्छ, अमेरिकाको। यहाँलाई मेरो एउटा अनुरोध के छ भने, यहाँ दुवैजना एकदमै एकअर्कासँग राम्रो परिचित हुनुहुँदो रहेछ। यो गजल सङ्ग्रह धितका लागि, गजल सङ्ग्रह धितका लागि बिट्टु केसीज्यूलाई बधाई अथवा शुभकामना मन्तव्य राख्दै यस गजलप्रति यहाँको धारणा कस्तो छ त्यो पनि यहाँले राखिदिनु हुन मैले अनुरोध गरेँ। यहाँको लागि समय 5 देखि 10 मिनटभित्रमा यहाँले राख्न सक्नुहुन्छ आफ्नो धारणा, कृपया चम्पाजी।
नमस्ते। यो अपर्च्युनिटी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र मेरो साथी धितलाई, मेरो साथी बिटुजीलाई अहोभाव, उहाँले मलाई आजै जानकारी दिनुभयो यस कार्यक्रममा सहमति हुनको लागि। अनि यो मैले बुझेको धित मेरो साथीको अगाडिको एउटा पहिलो गजल सङ्ग्रह मायाको मात, पहिलो गजल सङ्ग्रह मायाको मात, त्यो पनि मायाको मात भनेको एउटा हुन्छ नि, त्यो मात भनेको चुलबुले, मलाई लाग्छ है, त्यसको मिनिङ, मायाको मात भनेको चुलबुले, उहाँसँग धेरै माया छ भित्र, बिटुजीसँग धेरै माया छ। त्यसो भएर त्यही त्यो भावले, त्यही शब्दले उहाँले गजल लेख्नुभएको भन्ने मैले परिभाषित गरेको छु। अनि यो धित पनि,
यो चाहिँ मुक्तक सङ्ग्रह, मायाको मात मुक्तक सङ्ग्रह।
हजुर।
अनि धित यो अहिले पछिल्लो गजल सङ्ग्रह।
यो गजल सङ्ग्रह, सरी, मैले मुक्तक सङ्ग्रह र गजल सङ्ग्रह। अनि यो धित चाहिँ कस्तो भने नि, धित भनेको कहिल्यै पनि अगम्य हुन नसक्ने उहाँको माया, उहाँले लेखेका शब्दहरू, मैले परिभाषित गरेको चाहिँ यस्तो, देशदेखि परदेशसम्म, राजनीतिकदेखि समाजको सामाजिक नीति, सामाजिक सञ्जालसम्म, अनि त्यसपछि गएर महिलाहरूको, अनि त्यसपछि गएर एउटा यो मैले चुज गरेको अगाडिको एउटा धितको एउटा शब्द छ, हरफ छ, त्यो चाहिँ एउटा कस्तो भने नि वैराग्य पनि छ, चिन्तन पनि छ, अनि गएर एउटा भनौँ न दैविक शक्तिलाई पनि च्यालेन्ज दिए जस्तो यो हरेक शब्दमा यति धेरै शब्दहरू मिठास छन्। मैले त यहाँ यो धितको बारेमा नै वर्णन गरेरै सक्दिनँ, यति धेरै शब्दहरू छन्। जस्तो यो समाजले खोजेको छ, यो समय परिस्थितिले खोजेको छ, मान्छेलाई राम्रो बनाउन पनि यो राम्रो बनाउनको लागि यो धितले सहयोग गरेको छ। हामी धेरै यो धित पढेर शब्द शब्द केलायौँ भने मेबी यो धितलाई मन नपराउने कोही पनि हुन्न। यस्तो छ कि अब म के यो धितको एउटा हरफ पढ्न सक्छु?
अवश्य।
हजुर, यो मलाई मन परेको, असाध्यै मन परेको र बिटुजी मेरो दिलको बत्ती हो। उहाँ जहिले मेरो दिलमा बलिरहनुहुन्छ। म जीवन बाँचिन्जरी, म अमेरिका बसौँ, म नेपाल बसौँ, म जहाँ बसौँ, यस धरतीमा रहन्जेल उहाँ मेरो मनको दीप हो। जहिले बोल्न सक्ने, कहिल्यै निभ्न नसक्ने, मैले त्यसरी लिएको छु बिटुजीलाई। अनि उहाँको यो धितको पहिलो हरफ मैले पढ्न गएँ। ओखती कुनै बखत जहर हुन सक्छ, ओखती कुनै बखत जहर हुन सक्छ, क्षणभरमै चकनाचुर रहर हुन सक्छ। यो एउटा कस्तो भने नि, मान्छेले अदम्म आँट साहस भन्नाले के एउटा घमण्ड खालको भाव नलिउँ, किनकि हाम्रो जीवन हो, ह्युमन हो, हामी कति बेला के हुन सक्छौँ भन्ने थाहा नै हुन्न। भोलिको कुरा आजै यस्तो छ मसँग भनेर घमण्ड नगरौँ भन्ने यस्तो सन्देश दिएको मैले फिल गरेको छु। यो खै अब उहाँहरूले कसरी मिनिङ गर्नुहुन्छ। ओखती कुनै बखत जहर हुन सक्छ, क्षणभरमै चकनाचुर रहर हुन सक्छ। नबनाउनु अग्ला अग्ला अदम्मका महल, नबनाउनु अग्ला अग्ला अदम्मका महल, सरी, नबनाउनु अग्ला अग्ला दम्मका महल भनेको घमण्डका महल नबनाउनुहोस्, मात्र एक प्रहारले खण्डहर हुन सक्छ। लाइफको केही भरोसा छैन, जे पनि हुन सक्छ भनेर यस्तो च्यालेन्ज दिएको शब्द छ नि, यो भनेर साध्य छैन। किन म अलि सेन्टी स्वभावको मान्छे भएर मलाई त यो यति गढेको छ भनेर साध्य छैन। एउटा मेरो भागवत गीता नै हो यो मेरो लागि। बाँच्ने आधार के हो नसोध्नु कसैलाई, बाँच्ने आधार के हो नसोध्नु कसैलाई, कसैको गाउँ कसैको सहर हुन सक्छ। बाँच्ने आधार के हो नसोध्नु कसैलाई, कसैको गाउँ कसैको सहर हुन सक्छ। एक फेरि आँधीबेरी बेहोर्नेलाई सोध्नु, हेर्दा शान्त समुद्रको लहर हुन सक्छ। एक फेरि आँधीबेरी बेहोर्नेलाई सोध्नु, हेर्दा शान्त समुद्रको लहर हुन सक्छ। अन्तिम सेर। घोच्दा घोच्दा बोलीका बाणहरू मुटुमा, घोच्दा घोच्दा बोलीका बाणहरू मुटुमा, कुनै चोट कतै अन्तिम ठहर हुन सक्छ। कुनै चोट कतै अन्तिम ठहर हुन सक्छ भनेर साध्य छैन शब्दमा, मलाई भावुक बनाए।
वास्तवमै छुने साहित्य त्यो हो जो पढ्दाखेरि पढ्ने मान्छे आज जसरी तपाईँ भावुक भइरहनु भएको छ, साहित्यको असर नै यही हो। तपाईँ बोलिरहनु भएको छैन, तर तपाईँको बडी ल्याङ्ग्वेज यस्तो छ कि तपाईँ धेरै भन्न खोजिरहनु भएको छ। धेरै धेरै धन्यवाद यहाँको यो अभिव्यक्तिको लागि। र वास्तवमै मैले पनि यो पुस्तक पढेँ, फेरि दोहोऱ्याएर तेह्राएर भन्छु, यो धितभित्र रहेका गजलहरू, यसले जीवनका भोगाई, बाँच्नुको लागि उत्साह, उमङ्ग, सल्लाह, सुझाव, सबै किसिमका कुराहरूको दस्तावेजको रूपमा मैले पाएँ। वास्तवमै यो एउटा राम्रो गजल सङ्ग्रह छ। कृपया यहाँहरूले आफू नजिक छ भने किनेर, होइन भने बिटुजीसँग मागेर पनि सम्भवतः उहाँले PDF पठाइदिनुहुन्छ यदि टाढा टाढाका चाहिँ हुनुहुन्छ पाठकहरू भने, जस्तै कोही युकेमा हुनुहुन्छ भने, कोही अस्ट्रेलिया हुनुहुन्छ, उहाँहरूलाई त्यस्तो छ भने सम्भवतः उहाँले सक्नुभयो भने PDF नै पठाइदिनुहुन्छ, होइन भने किताब पनि किनेर यहाँहरूले पढ्न सक्नुहुन्छ। पढिदिनु भयो भने हाम्रो अथर बिटु केसी
धेरै खुसी हुनुहुन्छ। घमण्ड गरी नभन्नु होला मलाई। यो पुस्तक नै $100मा किने पनि अपुरै हुन्छ, मलाई अझै सस्तो नै हुन्छ यो पुस्तक, त्यति महत्त्वपूर्ण छ हामीलाई अहिले। हाम्रो यो भागवत हो, भागवत भनेर हामीले जतिखेर पनि भागवत गीता पढेर बस्न सक्दैनौँ, भ्याउँदैनौँ, होइन? हामी यस्तै यस्तै कुरालाई अनुसरण गर्दै गयो भने भागवत गीता यसैमा फुल्छ, फल्छ।
अनि यो यति धेरै महत्त्वपूर्ण छ यो किताब।
मैले चम्पाजीको दुईटा कुरोलाई एकदमै राम्रोसँग प्रशंसा गरेँ। एउटा मित्रप्रतिको स्नेह र गहिरो अध्ययन, दुवै नै यहाँको तारिफ योग्य छ। म अब निर्मला राईज्यूलाई स्वागत गर्छु यो कार्यक्रममा। उहाँ आइपुग्नु भएको छ।
हजुरले मलाई राम्रोसँग बुझ्नु भएकोमा धेरै धेरै अहोभाव।
हजुर, यहाँ आइपुग्नु भएको छ निर्मला राई।
नमस्कार सबैजनालाई, शुभ बिहानी अनि गुड इभिनिङ नेपालमा हुनुहुनेहरूलाई चाहिँ है। म अलिकति अल्मलिएँ, अलिकति अल्मलिएँ यहाँ। एउटा त प्राविधिक कारण भन्नु पर्यो, अर्को चाहिँ यहाँनिर राति म 2 बजी मात्रै सुतेको, अनि अलिक
हजुर, यहाँ कता क्यालिफोर्नियातिर हो?
होइन, म टेक्सासमै हो।
ए, टेक्सासमै।
टेक्सासमै हो। त्यही भएर अलि आउँदा के अरे बिहान मैले उहाँलाई भनेको थिएँ म 8 बजीसम्म मात्रै आइसक्छु भनेर, अनि त्यही भएर
हुन्छ, ठिक छ। यहाँ कार्यक्रममा आइपुग्नु हामी धेरै हर्षित छौँ यहाँको उपस्थितिले। आजको परिचर्चाकार मध्ये पनि हो यहाँ, यहाँको पालो अहिले नै भनौँ न अब एकछिनमा आउनेछ, तर त्यो बिचमा कार्यक्रमलाई अलिकता यो परिचर्चाको क्रमलाई अलिकता विश्राम दिएर धित मध्येका दुईटा गजल सुनौँ न, अथरबाट नै, यसको लेखकबाट नै धित मध्येका दुईटा गजल सुनौँ बिटु केसीकै प्रस्तुति र आवाजमा।
हस् हस्, धन्यवाद मिश्रजी। म सुनाउँछु। एउटा चाहिँ यो समसामयिक हाम्रो यो राजनीतिक परिवेशसँग मिल्दोजुल्दो छ कि जस्तो लाग्छ। मैले सुरु गरेँ है। सत्ता बिक्दैछ हेर भाउ लागेको छ, सत्ता बिक्दैछ हेर भाउ लागेको छ, कतै उत्सव त कतै घाउ लागेको छ, राष्ट्रिय सहमति आलो पालो सरकार, राष्ट्रिय सहमति आलो पालो सरकार, वाह क्या गजबको दाउ लागेको छ, सत्ता बिक्दैछ हेर घाउ लागेको छ। भोज भत्तेर हो देश मिलीजुली खाऊ, भोज भत्तेर हो देश मिलीजुली खाऊ, चुलोमा बडे मानको ताउ लागेको छ, भोज भत्तेर हो देश मिलीजुली खाऊ, चुलोमा बडे मानको ताउ लागेको छ, कतै उत्सव त कतै घाउ लागेको छ। रोक्ने कसले प्रभातजी, रोक्ने कसले यो म्युजिकल चेयर, रोक्ने कसले यो म्युजिकल चेयर, स्वाभिमान बैरीको पाउ लागेको छ, स्वाभिमान बैरीको पाउ लागेको छ, सत्ता बिक्दैछ हेर भाउ लागेको छ। हिजो घर फर्केका खुसीहरूले भने, हिजो घर फर्केका खुसीहरूले भने, फेरि फेरि यो देश छोडी जाउँ लागेको छ, फेरि यो देश छोडी जाउँ लागेको छ, सत्ता बिक्दैछ हेर भाउ लागेको छ, कतै उत्सव त कतै घाउ लागेको छ। अब अर्को सुनाउँछु, दुईटा भन्नुभएको थियो।
हजुर।
अब कस्तो सुनाऊ? अब यस्तै यस्तै सुनाऊ कि प्रेमिल सुनाऊ?
जस्तो इच्छा लाग्छ एकदमै।
कस्तो सुन्ने मन छ?
सबै राम्रा छन्, सबै राम्रा छन्, कुनै पनि सुनाउनु भयो हुन्छ।
अब उसै प्रेमिलले सुनाऊ है एउटा।
हजुर।
किनभने तिमी छौ त्यसैले यो संसार खास लाग्छ, तिमी छौ त्यसैले यो संसार खास लाग्छ, बाँचिरहँ बाँचिरहँ जिन्दगीको अझै आश लाग्छ। यो गजल चाहिँ मैले श्रीमानलाई उहाँको बर्थडेमा गिफ्ट गरेको गजल हो। यो गजल नै छ, यो युट्युबमा खोलेर यो पनि आउँछ होइन, युट्युबमा पनि छ यो। तिमी छौ त्यसैले यो संसार खास लाग्छ, बाँचिरहँ जिन्दगीको अझै आश लाग्छ, सब थोक पाएकी छु तिमीलाई पाउँदा, सब थोक पाएकी छु तिमीलाई पाउँदा, हर मौसम जिन्दगीको मधुमास लाग्छ, तिमी छौ त्यसैले यो संसार खास लाग्छ। तिम्रो छाती मेरो घर अँगालो हो छानो, तिम्रो छाती मेरो घर अँगालो हो छानो, यही न्यानो छानो मेरो आकाश नै लाग्छ। तिमी छौ त्यसैले संसार खास लाग्छ। तिमी हुँदा चहल पहल खुसियाली सबै, तिमी हुँदा चहल पहल खुसियाली सबै, नहुँदामा यही घर वनवास लाग्छ, नहुँदामा यही घर वनवास लाग्छ। बाँचिरहँ जिन्दगीको अझै आश लाग्छ। अक्षरले तिम्रो चित्र कोरिरहन पाउँदा, अक्षरले तिम्रो चित्र कोरिरहन पाउँदा, साँच्चै जिन्दगी क्यानभास झैँ लाग्छ, साँच्चै जिन्दगी क्यानभास झैँ लाग्छ। तिमी छौ त्यसैले यो संसार खास लाग्छ, बाँचिरहँ जिन्दगीको अझै आश लाग्छ। धन्यवाद।
बिटुज्यू, मलाई त एकदमै अघि हाम्रो चम्पाजीले भने जस्तो म पनि एकदमै भावुक भएँ यो गजल सुनिरहँदा, र मलाई एउटा सल्लाह दिन मन लाग्यो, अर्को सङ्ग्रह यदि गजलको निकाल्नुहुन्छ भने श्रृङ्गार रसमा मात्रै लेख्नुहोस् न। हजुर। अब म प्रभात सर कहाँ आउँछु। यदि प्रभात सर तयारी हुनुहुन्छ भने, होइन, के छ सर? प्रभात सर तयार हुनुहुन्छ? ए, हुन्छ। प्रभात सरको लागि मेरो अनुरोध यस प्रकार छ। प्रभात सर, जो यो कार्यक्रम आयोजना गर्ने स्रष्टा साँझ अमेरिकाको अध्यक्ष पनि हुनुहुन्छ, गजल सङ्ग्रह धितका लागि कृतिकार बिटु केसीलाई स्वयं आफ्नो र स्रष्टा साँझ अमेरिकाको तर्फबाट पनि शुभकामना एवं बधाई ज्ञापन गर्दै धितको छोटो परिचर्चा गरिदिन मैले प्रभात सरलाई अनुरोध गरेँ। प्रभात सर।
नमस्कार सबैमा। चुनावसँग भोट जोडिएर आयो, चुनावसँग भोट जोडिएर आयो, उही पीर र चोट जोडिएर आयो। गर्छु भन्नेको अनुहार उस्तै उस्तै, गर्छु भन्नेको अनुहार उस्तै उस्तै, सँगै पुरानो खोट जोडिएर आयो। नेपालको वर्तमान चुनावको अन्योलता र राजनैतिक परिस्थितिमा जोडिएको तर धेरै अगाडि लेखेको धित गजल सङ्ग्रहबाट साभार लिएर तपाईँहरू समक्ष म प्रभात दीक्षित उपस्थित छु। मेरो व्यक्तिगत तर्फबाट र स्रष्टा साँझ अमेरिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्दछु। साथै कार्यक्रममा फेसबुकबाट जोडिनुभएका अथवा अन्य माध्यमबाट जोडिनुभएका स्रष्टाहरूलाई र मित्रहरूलाई पनि अभिनन्दन, नमस्कार छ। अलिकति म पछाडि जान चाहेँ। अब मलाई लाग्छ भर्खर सुरु गरे जस्तो लाग्छ हामीलाई, होइन? तर स्रष्टा साँझको यात्रा 9 वर्ष पुग्न लागिसकेछ। सुरुदेखि नै यसलाई एउटा चौतारीको रूपमा लैजाने सोच थियो र अहिले हामी त्यसरी नै लागेका छौँ। 300 भन्दा बढी कार्यक्रम गऱ्यौँ जस्तो तथ्याङ्कले देखाउँछ। तर त्यो बेसिकली विभिन्न संस्थाहरूसँग, विभिन्न इन्स्टिट्युसनसँग मिलेर गरेका कार्यक्रमहरू पनि त्यसभित्र पर्दछन्, हामीले गरेको सँगसँगै। बिटुजीको हामीसँग संलग्नता त्यति नै वर्ष रह्यो। सुरुदेखि नै उहाँ हामीसँग जोडिनु भएको हो। उहाँको पहिलो मुक्तक सङ्ग्रह मायाको मितको लोकार्पण हामीले गर्ने सौभाग्य पाएका थियौँ। उहाँहरू ह्युस्टनमा बस्नुहुन्छ, तर पनि डालसमा आएर त्यो कार्यक्रम गर्ने हामीले मौका पाएका थियौँ। धितमाथि केही महिना अगाडि डालसमा एउटा भव्य कार्यक्रम आयोजना गर्ने मौका फेरि पनि मिलेको थियो। त्यसमा यस धितको बारेमा चर्चा परिचर्चा गरेका थियौँ र आज फेरि नेपाल र अमेरिकाका स्रष्टाहरू बिचमा हामी यसैलाई लिएर फेरि उपस्थित भएका छौँ। त्यसो त यो गजल सङ्ग्रह नेपालका विभिन्न ठाउँमा, क्यानाडा र अमेरिकाका विभिन्न सहरहरूमा लोकार्पण तथा चर्चा भइसकेको आजको अवस्था हो।
यसले राम्रै एउटा आफ्नो परिचय बनाइसकेका छ। र सबै कार्यक्रमहरूमा यसलाई मान्छे, स्रष्टाहरूले, व्यक्तिहरूले मन पराएको आजको अवस्था हो। मैले एउटा अर्को उहाँको गजलबाट दुई टुक्रा फेरि सुनाउन चाहेँ। ऊ आएपछि महफिलको रङ अर्कै हुन्छ। अघि प्रभाजीले यसलाई पढिसक्नु भएको छ, फेरि दोहोऱ्याउन चाहेँ। ऊ आएपछि महफिलको रङ अर्कै हुन्छ, हेर्न लायक यो अनुहारको दङ्ग अर्कै हुन्छ। नआऊ मेरा छेउमा प्रिय बात मार्छु भन्दै के के बोल्छु, यो बोलीको ढङ्ग अर्कै हुन्छ। अब यो सायद मित्र तारा बराललाई लक्षित होला यो गजल, तर यसले बिटुको प्रेमिल मनलाई देखाउँछ। यो गजल सङ्ग्रहमा बहुसङ्ख्यक गजलहरू पनि यही प्रकारका र प्रेमिल नै छन्। उहाँको र ताराजीको, ताराजी र उहाँको बारेमा बोल्दाखेरि बिटुजी ताराजीसँग बिहे हुनुभन्दा अगाडि नै रेडियो, टिभी र पत्रकारितासँग जोडिएको व्यक्तित्व हो। आफ्नो परिचय बनाइसकेका व्यक्तित्व हो। तर मेरो परिचय चाहिँ नि उहाँसँग डालसमै भएको हो। अहिले याद छैन कहाँ र कसरी भयो भनेर, तर मलाई लाग्छ हाम्रा दुवैका साझा मित्र शैलेश आचार्यजी हो र हामी सबै तिनैजना हिमालय खबरसँग जोडिया हुनाले हामी सायद त्यही माहौलमा हाम्रो कतै परिचय भएको हुनुपर्छ। ताराजीसितको सम्बन्ध त दशकौँ पुरानो हो। उहाँको जेठो दाजु प्रोफेसर लोकराज बरालजी हुनुहुन्छ। उहाँलाई हामीले अहिले मैले भन्दाखेरि हाम्रो जेनेरेसनको त राजनीति शास्त्रको गुरु नै हुनुहुन्छ। हामीले त्यसरी नै उहाँलाई हेर्छौँ। अब यी दुवैको बारेमा बोल्नु पर्दाखेरि चाहिँ एउटा कुरो दुवैमा लागु हुन्छ, त्यो के हो भन्दाखेरि उहाँहरू एकदम हक्की, स्पष्ट वक्ता र साहित्य व्यक्तिको रूपमा डालसमा र नेपालमा, अमेरिका र नेपालमा चर्चित व्यक्ति हुनुहुन्थ्यो र हुनुहुन्छ। अहिले पनि नेपाल फर्किनु भएको छ दुवैजना, तर उहाँहरूको त्यो साहित्यिक यात्रा हेर्दाखेरि कहिले डाहा पनि लाग्छ। र अहिले पनि यो यात्रा उहाँहरूले यो धितको मार्फत पनि यसलाई निरन्तरता दिइराख्नु भएको छ। उहाँहरूलाई अहिले पनि काठमाडौँमा विभिन्न पत्रकारिता र टिभीहरूमा तपाईँहरूले उहाँहरूको भेटवार्ताहरू पढ्न र सुन्न पाउनुहुन्छ। ताराजीको, उहाँको श्रीमानको बारेमा बोल्दाखेरि त ताराजी त बेसिकली ह्युस्टनमा त उहाँलाई बा नै भने पनि हुन्छ, यदि राम्रो अर्थमा लिने हो भने। He was so much respected. र अहिले मलाई लाग्छ ह्युस्टन मात्रै होइन, हामीले पनि उहाँ दुवैजनालाई यहाँ अमेरिकामा मिस गरेका छौँ। अब दुवैजना स्रष्टाहरूसित स्रष्टा साँझको सुरुदेखि नै सम्बन्ध रह्यो र त्यो सम्बन्ध गाडियो कहाँ भन्दाखेरि जब पेन्डेमिक सुरु भयो, पेन्डेमिक सुरु भइसकेपछि हामीले अनलाइन कार्यक्रम गर्ने भनेर निर्णय गऱ्यौँ। अर्को उपाय पनि थिएन। त 18 साल, 2018को कुरा हो। सायद सम्भवतः त्यो त्यस प्रकारको पहिलो कार्यक्रम थियो। कतिले हामीलाई नचाहिने कुरा नगर्नुहोस् पनि भने। त्यस्तो कहीँ कविता र गजलहरू पनि कहीँ चाहिँ नि अनलाइनबाट हुन्छ भनेर भने होइन, तर हामीले गऱ्यौँ न्युजिल्यान्डका साथीहरूसँग मिलेर। त्यो कार्यक्रमको सहजीकरण बिटुजीले नै गर्नुभएको थियो र त्यो एउटा अभूतपूर्व कार्यक्रम भएको थियो। 35 जना जति न्युजिल्यान्ड र अमेरिकाका साथीहरू जोडिएर भव्य कार्यक्रम भएको थियो। र त्यसपछि अहिलेसम्म पनि हामी अनलाइनमै छौँ। अहिले इन पर्सन कहिलेकाहीँ गर्छौँ, तर बेसिकली हाम्रो जोड अनलाइनै छ।
र हामीले नेपाल र अमेरिका र विभिन्न अरू देशका स्रष्टाहरूलाई अनलाइन मार्फतै जोड्ने कोसिस गरेका छौँ। र बिटुजी सधैँ सधैँ त्यसमा संलग्न हुनुहुन्छ, सुरुदेखि नै इन्भल्भ हुनुहुन्थ्यो, अहिलेसम्म पनि इन्भल्भ नै हुनुहुन्छ। खुसी लाग्छ। अब एउटा अर्को खुसी के लाग्छ भने हाम्रो कार्यक्रम नेपाली साहित्यका सबैजसो दिग्गजहरूले नेपाली साहित्यमा नाम कमाएका, नेपाली साहित्यमा मात्रै होइन, कलामा पनि, जस्तो आर्टमा होइन, म्युजिकमा काम गरेका धेरै साथीहरू, गीतकारहरू यसमा जोडिसक्नु भएको छ। र एक किसिमले यो सबैको अथक प्रयासले साहित्यमा मात्रै होइन, हामीले अरू चिज, अरू विधामा पनि, साहित्यसँग जोडिएका भनौँ, अरू विधामा पनि केही न केही, केही न केही रूपमा हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र बिटुजी यसमा अहिले पनि त्यतिकै रूपमा संलग्न हुनुहुन्छ। यो धितको र मायाको मित दुइटै निकै चर्चा पाएको पुस्तक हो। एउटा मुक्तक सङ्ग्रह हो, अर्को गजल सङ्ग्रह हो, होइन? र म आशा गर्छु उहाँ अर्को गजल सङ्ग्रह अथवा केही निकाल्ने जमर्कोमा हुनुहुन्छ भन्ने। र धित पढ्नुहोस् अथवा मायाको ऊ पढ्नुहोस्, मात पढ्नुहोस्, त्यसमा बहुसङ्ख्यक जति पनि छन्, मुक्तक अथवा गजलहरू छन्, त्यो चाहिँ नि प्रेमिलहरू छन्। अब एउटा स्रष्टाले लेख्ने भने के हो र? स्रष्टाले आफूले जे भोग्छ त्यही लेख्ने हो। र त्यस अनुसारले त्यहाँ यी दुइटै पुस्तकमा तपाईँले सायद राजनीतिको थोरै बहुत चाहिँ नि त्यसमा राजनीति छोएको पनि पाउनुहोला, जस्तो मैले सुरुमै एउटा गजल सुनाएँ, होइन? र कतिपय धेरै जसो प्रेमिल भए पनि समाजसँग जोडिएका विसङ्गतिहरूलाई मिठो किसिमले बिटुजीले त्यसमा उजागर गर्नुभएको छ। अब म यो एक दुईवटा गजल सङ्ग्रहबाट एक दुईवटा मलाई मन परेको चाहिँ नि गजल सुनाउन चाहन्छु यहाँहरूलाई। सबै गजल छ, तैपनि अघि त्यहाँ मैले सुनाएको भन्दा पनि मैले एउटा यो दुई चारवटा मलाई आफूलाई मनमा लागेका कुराहरू मिठोसँग उहाँले राख्नु भएको छ, त्यसैलाई मैले यहाँ राख्न चाहेँ। भयभरका गुनासोलाई थाँती राख बात गरौँ, भयभरका गुनासोलाई थाँती राखी बात गरौँ, आफैभित्र देवता छन् साक्षी राखी बात गरौँ। अब यो हामी कति यसलाई पालना गर्छौँ अथवा पालना गर्न सक्छौँ थाहा छैन, तर कस्तो मिठो छ। आफैभित्र देवता छन्, साक्षी राखी बात गरौँ, कहीँ जानै पर्दैन, आफैभित्र छन्। केही गल्ती तिम्रो थियो, केही गल्ती मेरा भए, आऊ दुवै हातहरू छातीमाथि राखी बात गरौँ। हामीले यो बिर्सिसक्यौँ। हामी अर्काका र टिका टिप्पणी गर्नलाई, गुनासो गर्नलाई यति माहिर छौँ हामीले। अब यो होइन, मेरो पनि गल्ती थियो र तिम्रो पनि गल्ती थियो भनेर त्यसलाई चाहिँ नि दुइटै गल्तीलाई थाँती राखी एउटा नयाँ पुरानो सम्बन्धमा फेरि जाउँ भन्ने सोच हामीहरूमा आजकल अलिक कमै पाइन्छ जस्तो लाग्न थालिसक्यो। त्यो भएर पनि यो मलाई एकदमै आजको समाज, हाम्रो मानसिक स्थितिलाई व्यक्तिगत रूपमा हामी कहाँ छौँ भनेर उहाँले देखाउन खोज्नु भएको छ। खुब मन लागेको कुरा हो। र उहाँले आफ्नो जिन्दगीको बारेमा लेख्नुभएको एउटा साह्रै मिठो छ। मलाई चाहिँ नि यो अलिकति फरक पनि लाग्यो र सुनाउन चाहेँ। ए जिन्दगी, ए जिन्दगी, तँलाई पनि रोक्छु कुनै दिन। ए जिन्दगी, तँलाई पनि रोक्छु कुनै दिन, अन्तिम अन्तिम पटक काँधमाथि बोक्छु कुनै दिन। भन्छ होइन, बाँचेपछि मर्नै पर्छ नि, उहाँले कस्तो मिठोसँग राख्नु भएको छ। नयनको आँसु र केही पोल्टाको खुसी हिसाब गरी कलमले नै तोक्छु कुनै दिन। तेरो हातमाथि हुँदा जे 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 सक्ने गरेस्, तेरो हातमाथि हुँदा जे जे सक्ने गरेस्, पालो मेरो आउँदा तँलाई टोक्छु कुनै दिन। धेरै रोएँ थोरै हाँसेँ तेरो सामिप्यमा मैले, धेरै रोएँ थोरै हाँसेँ तेरो सामिप्यमा मैले, धित पुर्याई एक सर्को खोक्छु कुनै दिन, धित पुर्याई एक सर्को खोक्छु कुनै दिन। गर्नुसम्म प्रहार गरिस् मौका पाउँदा तैँले, गर्नुसम्म प्रहार गरिस् मौका पाउँदा तैँले, अन्तिम पटक बेआवाजले ठोक्छु कुनै दिन। यो मृत्यु र जीवनसँगको सम्बन्धलाई यति मिठोसँग उहाँले राख्नु भएको छ कि त्यो धेरै धेरै कमले त्यस किसिमले यो भावनामा राखेर मृत्युलाई च्यालेन्ज गरेर अथवा जीवनको बारेमा बोलेको चाहिँ नि कमै पाउँछु। मैले कम पढेको छु, मलाई त्यही भएर पनि साह्रै मिठो लागेर यो तपाईँहरूलाई सुनाएँ। यसले पनि देखाउँछ उहाँको गहराई, उहाँको चाहिँ नि जीवनप्रतिको उहाँको धारणा र उहाँको आफ्नो अवधारणा। अब लास्टमा एउटा अर्को सुनाउन चाहेँ। हर अतिको अन्त्य निश्चित हुन्छ, हर अतिको अन्त्य निश्चित हुन्छ, मनमा एक अठोट जोडिएर आयो। अतिको कति हुन्छ भन्छन् होइन, हर अतिको अन्त्य निश्चित हुन्छ। जसले अति गर्छ त्यो त सिद्धिन्छ नि, तसर्थ मनमा एउटा अठोट जोडेर आयो। यस्ता मिठा मिठा गजलहरू यो गजल सङ्ग्रहमा पढ्न पाइन्छ। एकचोटि सुरु गरेपछि त्यसलाई छोड्न मन लाग्दैन। तसर्थ म सबैसँग यो गजल सङ्ग्रह पढ्न र मनन गर्न चाहन्छु, अनुरोध गर्दछु। अन्त्यमा यो कार्यक्रम आयोजना गर्नुहुने विश्वराज अधिकारीलाई मुरी मुरी धन्यवाद। र लास्टमा यति भन्न चाहन्छु, स्रष्टा साँझको स्थापना कालदेखि नै विश्वराजजी सँगै सँगै हुनुहुन्छ, अहिलेसम्म सँगै छौँ, पछि पनि सँगै रहनेछौँ भने, हामी सँगै जानेछौँ भने भन्दै म आज फेरि तपाईँहरू सबैलाई जो जो जोडिनु भयो यहाँ र जसले सुनिरहनु भएको छ सबैलाई धन्यवाद दिँदै धन्यवाद, बिदा हुन्छु।
धेरै धेरै धन्यवाद प्रभात सर। प्रभात सरको लागि पनि मैले त अलिकति केही भन्नुपर्छ, किनभने उहाँ एउटा साहित्यकार मात्र होइन, साहित्यिक अभियन्ता हो। उहाँहरूकै सक्रियतामा यो स्रष्टा साँझ अमेरिकाको स्थापना भयो, जो स्थापना कालदेखि निरन्तर रूपमा नेपाल मात्र होइन, अमेरिका मात्र होइन, भारत, विभिन्न राष्ट्रहरू, चाहे ब्रिटेन होस्, अस्ट्रेलिया होस्, न्युजिल्यान्ड, सबै ठाउँमा छरिएर रहेका साहित्यकारहरूलाई एउटा प्लेटफर्मको रूपमा यो संस्था उपस्थित भइदिएर जोड्ने काम गरिरहेको छ र यो कार्यको श्रेयता प्रभात सरलाई जान्छ र उहाँ सँगै सँगै अरू पनि दुई तिनजना लाग्नु भएको थियो, उहाँहरूलाई पनि यो श्रेयता जान्छ। अब म फेरि बिट्टुजीतिरै आउँछु। एउटा गजल यहाँलाई मन परेको गजल, गजल त सबै राम्रा छन्, एउटा गजल सुनाउनुहोस्, त्यसपछि म निर्मला राईज्यू कहाँ आउँछु। सायद उहाँ पनि एकदमै तयारी भएर बस्नु भएको छ। त्यसपछि हामी निर्मलाज्यूका अभिव्यक्तिहरू, विचारहरू सुन्नेछौँ।
हस् ल, सबैजना ध्यान पुर्याएर सुनिरहनु भएको छ, म पनि एकदम खुसी छु। अब यो एउटा यस्तो गजल छ, एउटा सामाजिक व्यङ्ग्यात्मक रूपमा छ यो है। म भनिहाल्छु। फुकाएर सम्बन्धको गाँठो कस्नै दिँदैनन्, फुकाएर सम्बन्धको गाँठो कस्नै दिँदैनन्, आग्लो हाली मनको ढोका पस्नै दिँदैनन्। फुकाएर सम्बन्धको गाँठो कस्नै दिँदैनन्, आग्लो हाली मनको ढोका पस्नै दिँदैनन्। घाम जुन इन्द्रेणीलाई अङ्गालोमा भर्दै, घाम जुन इन्द्रेणीलाई अङ्गालोमा भर्दै, धसौँ भन्छु, धसौँ भन्छु प्रेम रङ्ग गाडा धस्नै दिँदैनन्।
घाम जुन इन्द्रेणीलाई अँगालोमा भर्दै धसौँ भन्छु प्रेम रङ्ग गाडा धस्नै दिँदैनन्, आग्लो हाली मनको ढोका पस्नै दिँदैनन्। म के गरौँ? धन मन दिई लुटपुटेर जति नै गरे पनि, धन मन दिई लुटपुटेर जति नै गरे पनि, फस्न खोज्यो, फस्न खोज्यो है विश्वजी, फस्न खोज्यो माया जालमा फस्नै दिँदैनन्। धन मन दिई लुटपुटेर जति नै गरे पनि फस्न खोज्यो माया जालमा पस्नै दिँदैनन्। अन्जुमजी सुन्दै हुनुहुन्छ होइन? फुकाएर सम्बन्धको गाँठो कस्नै दिँदैनन्। अन्जुमजी सुन्नु भएको छ? सुन्दै हुनुहुन्छ?
उहाँ चाहिँ नि म्युट हुनुहुन्छ, त्यसले गर्दा।
ठिक छ।
हजुर।
ईर्ष्या जलन क्रोधदेखि मनमै मुस्काउँछु। यिनका ईर्ष्या जलन क्रोधदेखि मनमै मुस्काउँछु। टाढा टाढा धकेलेर नजिक बस्नै दिँदैनन्। टाढा टाढा धकेलेर नजिक बस्नै दिँदैनन्। फुकाएर सम्बन्धको गाँठो कस्नै दिँदैनन्। दुःख दुःख देख्न अति आतुर यिनका आँखाहरू। सुन्नुहोस् है, दुःख देख्न अति आतुर यिनका आँखाहरू, आफ्ना अघि, आफ्ना अघि मेरा खुसी खस्नै दिँदैनन्। आफ्ना अघि मेरा खुसी खस्नै दिँदैनन्। फुकाएर सम्बन्धको गाँठो कस्नै दिँदैनन्। आग्लो हाली मनको ढोका पस्नै दिँदैनन्। अर्को पनि हो कि एउटा मात्रै?
अहिलेको लागि एउटा गरौँ। अब हामी निर्मला राईज्यू समक्ष पुग्छु र उहाँको लागि चाहिँ मेरो यही धित सम्बन्धी यस प्रकारको जिज्ञासा रहेको छ। निर्मला राईज्यू, गजल सङ्ग्रह धितभित्र रहेका गजलहरूको प्रवृत्ति, उद्देश्य एवं विशेषताहरूमाथि प्रकाश पारिदिन हुन अनुरोध छ। फेरि मैले यहाँलाई यो दोहोऱ्याएँ, यी गजलहरूको प्रवृत्ति, उद्देश्य एवं विशेषताहरूमाथि प्रकाश पारिदिनका लागि मैले निर्मला राईज्यूलाई अनुरोध गरेँ। यहाँको लागि समय 10 मिनट छ। निर्मलाज्यू।
नमस्कार सबैजनामा। अनि आज यो कार्यक्रममा निम्ताउनु भएकोमा यहाँहरू सबैजनालाई स्रष्टा साथ तथा सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि सुरुमै मैले माफी माग्नुपर्ने हुन्छ, किनभने यहाँले जुन प्रश्न मतिर गर्नुभएको छ, यो प्रश्नको जवाफ दिनु योग्य मान्छे चाहिँ म होइन, किनभने म गजलमा जिरो ज्ञान भएको मान्छे हो। म सुनेर रमाउँछु, तर मलाई गजलको प्रवृत्ति भन्ने विशेषता के हुन्छ यस्तो केही पनि थाहा छैन, किनभने मैले त्यसबारे केही सिकेको छैन। यहाँ भन्नु पर्दाखेरि म हजुरलाई भन्छु, हाम्रो बिटुजीसँग हाम्रो पहिलो भेट भएको चाहिँ गजलको वर्कसपमै हो। गजल लेख्ने हाम्रो यहाँको भाइहरू छन्, गजल लेख्ने तगडा तगडा भाइहरू, उनीहरू र अनि अनिसा सरले मिलेर एउटा उनीहरूको गजल उत्सव भन्ने चाहिँ प्रोग्राम चलाएको थियो त्यो बेलामा। अनि त्यसको भोलिपल्ट दिदीहरू आउनुहोस् है, हामीले गजलको वर्कसप राखेका छौँ भनेर भनेपछि हामी त्यहाँ भेट भएको थियौँ गजल वर्कसपमा। म चाहिँ कस्तो मान्छे भन्दाखेरि अलिकति अल्छी मान्छे के, अलिक मैले चाहिँ सुनु सुने, रमाएँ, उ गरेँ, तर त्यो सिक्ने त्यति साह्रो मलाई खै त्यो बेलामादेखि नै त्यति साह्रो जाँगर आएन, तर सुनेर खुबै रमाउँथेँ। अनि मलाई फेरि पूर्ण रूपले आफू जान्ने नभइकन त्यत्तिकै आधाउधी ज्ञानहरू सुनाइ हिँड्नु मन पनि लाग्दैन। त्यसैले आजसम्म मैले गजल भनेर कुनै एउटा ऊ पनि लेखेको छैन, होइन, मैले सुनाउँदिनँ यो मेरो गजल हो भनेर। म कविता लेख्छु अलिअलि, होइन, त्यो पनि साधारण एकदमै सरल खालको कविता लेख्छु। अनि मैले त्यसरी नै भन्छु, म के अरे यो मेरो कविता हो अथवा यो मेरो रचना हो भनेर सुनाउँछु। म त्यसलाई के अरे गजल भनेर भन्न सक्दिनँ, किनभने मसँग गजलमा हुनुपर्ने विशेषताहरूको कुनै ज्ञान छैन। र अहिले पनि मैले हजुरलाई सुरुमै माफी मागेँ र जतिजना अब श्रोताहरू हुनुहुन्छ, यहीँ उपस्थित हुनुभएको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा हुन्छ कि गजल कस्तो भन्ने कुरा, गजलको विशेषता प्रवृत्तिहरूका बारेमा होइन। अनि मैले चाहिँ नि अहिले यहाँनिर हावामा कुरा गरेँ भने चाहिँ पछि मैले मुख लुकाएर हिँड्न पर्ने हुन्छ, त्यसकारण त्यसो काम नगरौँ र सुरुमै मैले भने म माफी चाहन्छु। मैले चाहिँ त्यस्तो कुराहरूमा म यहाँ बयान गर्न सक्दिनँ। म सिर्फ धित किताब पढेँ, यो किताबमा लेखिएको गजलहरूले मलाई कसरी छोयो अनि कुन कुन गजलहरूले चाहिँ कस्तो भावहरू बोकेका छन् अथवा मलाई त्यो गजल भनिरहँदा को सम्झना आयो भन्ने किसिमको कुराहरू चाहिँ म हजुरहरूसँग गर्नेछु। अब त्यतिखेर हामी गजलको वर्कसपमा भेटेकोदेखि हाम्रो बिटुजीसँग चाहिँ त्यस पछाडि हाम्रो भेटघाट अलि बाकुलियो होइन, कहिले अब धेरैजसो त प्रोग्रामहरूमा। त्यस पछाडि हामी घरैमा पनि साहित्यिक कार्यक्रम गर्ने भयौँ। सबभन्दा पहिले त उहाँले नै पहल गर्नुभयो र हामी यहाँबाट ह्युस्टन गएर उहाँको घरमा बसेर गीत गजलहरू, अब हाम्रो तारा बराल दाईको यस्तो मिठो स्वर छ कि उहाँले गीत गाउनुहुन्छ कति राम्रो होइन, त्यहाँ बसेर हामीले चाहिँ त्यसरी गीत गाउने, गजलहरू भन्ने अनि कविता भन्ने, त्यसरी चाहिँ घरमा एउटा राम्रो एकदम के भन्ने त्यसलाई चाहिँ रमरम खालको रमाइलो थियो कि त्यो चाहिँ नि घरमा घरायसी वातावरणमा साहित्यिक कुराहरू। अनि त्यसरी चाहिँ नि हामीले आफ्नो सम्बन्धहरूलाई अगाडि बढाएका थियौँ। अनि त्यस पछाडि उहाँले गर्नुभएपछि मलाई पनि जोस लाग्यो, त्यस पछाडि मैले पनि गरेँ मेरो घरमा कार्यक्रम। अनि त्यहाँनिर पनि उहाँले आफ्ना गजल मुक्तकहरू सुनाउनु भएको थियो अनि अरू भाइहरू पनि आएका थिए, उहाँहरूले पनि गजलहरू सुनाउनु भएको थियो। त्यसरी हामी नजिकियौँ र गजल कविताहरू भन्दा भन्दै हामी एकदमै आत्मीय भयौँ र आज हाम्रो उहाँसँगको सम्बन्ध चाहिँ सहोदर दिदीबहिनीको जस्तो र एकदम आत्मीय मित्र जस्तो, त्यस्तो किसिमको हाम्रो सम्बन्ध छ उहाँसँग, लेखकसँग। त्यसकारण पनि मैले उहाँले लेख्नुभएको गजलहरू कुन मोडमा कुन बेलामा लेख्नुभयो भन्ने कुरा चाहिँ मैले प्रत्यक्ष फिल गर्छु त्यो कविताहरू होइन। अनि अब यहाँको परिवेशमा बस्नुभएको हुनाले पनि त्यहाँ लेखिएको कविता मैले छुटाउन सक्छु कि त्यो कविता यहाँको थियो कि त्यहाँको हो भन्ने कुरा चाहिँ त्यति म भन्न सक्छु होइन। त्यस कारणले गर्दाखेरि मैले उहाँले लेख्नुभएको सबै कविताहरू नै मलाई राम्रो लाग्छ, राम्रो छ, किनभने त्यसले सबैलाई समेटेको छ। समाजको राजनैतिकदेखि लिएर होइन, घर परिवारको सामाजिक कुरादेखि लिएर प्रेमी प्रेमिकाको कुरादेखि लिएर होइन, हरेक साथी मित्रतासँग भएको सम्बन्धको बारेमा इत्यादि सबै कुरालाई समेटेको छ, नछोएको प्राय छैन। प्रेमिल पनि यति प्रेमिल छ होइन, काउकुती लाउँछ उहाँको गजल पढ्दाखेरि, सुन्दाखेरि, पढ्दाखेरि भन्दाखेरि पनि मलाई त उहाँले सुनाउँदाखेरि चाहिँ मजा लाग्छ, किनभने पढ्दाखेरि मैले त्यो ऊहरूलाई ल्याउन सक्दिनँ, त्यो स्वादलाई। उहाँले जब वाचन गर्नुहुन्छ त्यो बेला मलाई बडो गजब लाग्छ कि उहाँले प्रत्यक्ष त्यो जुन गजल जसलाई टार्गेट गरेर लेख्नु भएको छ उहाँलाई नै सुनाएको जस्तो फिल हुन्छ मलाई। त्यसकारण उहाँले वाचन गर्नुभएको गजलहरू ले चाहिँ नि बढी नै झन् मलाई छुन्छ सबै कुराले, उहाँले भन्नुभएको कुराहरूले चाहिँ। अनि अब मैले यहाँ पढिसकेको सबै छ, तर पनि मलाई उहाँले यो सुरुमै भन्नुभएको, सुरुमै लेख्नुभएको गजल चाहिँ मलाई साह्रै मनपर्छ। त्यसको अन्तिम, त्यसमा पनि अन्तिम हरफ चाहिँ मलाई झनै मनपर्छ। यो ओखती कुनै बखत जहर हुन सक्छ, क्षणभरमै चकनाचुर रहर हुन सक्छ, नबनाउनु अग्ला अग्ला दम्भका महल, मात्र एक प्रहारले खण्डहर हुन सक्छ। बाँच्ने आधार के हो नसोध्नु कसैलाई, कसैको गाउँ कसैको सहर हुन सक्छ। एक फेरि आँधी बेरी बेहोर्नेलाई सोध्नु, हेर्दा शान्त समुद्रको लहर हुन सक्छ। त्यसको अन्तिम शेर चाहिँ, घोच्दा घोच्दा बोलीका बाणहरू मुटुमा, कुनै चोट कतै अन्तिम ठहर हुन सक्छ। त्यो अन्तिम ठहर हुन सक्छ भनेको चाहिँ मैले जहिले पनि सम्झिरहन्छु, जहिले पनि सम्झिरहन्छु। त्यसैले पनि यो चाहिँ नराम्रै पनि नहुन सक्छ, राम्रै पनि हुनसक्छ। अन्तिम बोली भनेको अन्तिम बोली हुन्छ। म अहिले होइन यति डराउँछु, अब यहाँ बसिएको छ मेरो श्रीमान हाइवेमा 45 मिनट ड्राइभ गरेर काममा जानुपर्छ जहिले पनि। हाइवे भनेको मलाई जहिले पनि खतरा मोल्नु जस्तो लाग्छ। आफू जतिसुकै जान्ने ड्राइभर होस्, जत्तिकै सावधानी गर्ने ड्राइभर होस्, तर कुनै मातेको मान्छे अथवा कुनै उलियाले हानिदिन सक्छ। मलाई त्यो अन्तिम ठहर हुनु छ भन्ने असाध्यै मनमा घोच्छ क्या। त्यसकारण जहिले पनि नराम्रो त नसोच्नु होइन, भन्छ नि के अरे wish for the best, prepare for the worst भन्छ नि होइन। त्यस्तै मैले मेरो हस्बेन्डलाई जाने बेला जहिले पनि एकचोटि अनुहार हेरेर अँगालो मारेर होइन मिठो कुरा गरेर पठाउँछु कि, डर लाग्छ मलाई। त्यही भएर त्यो अन्तिम ठहर हुनु छ भने त्यो नराम्रो बोलेर नछुट्यौँ जस्तो के एकछिन हो। हुन त अब अहिले काममा जाने भरे आउने हो नि होइन, तर पनि म यहाँ काममा, अब म ग्यास स्टेसनमा काम गर्छु, के थाहा छ, के भरोसा छ ग्यास स्टेसनमा राम्रै मान्छे मात्रै आउँछ भनेर। कथा हामीले यहाँ अमेरिका बसेपछि कति सुनेका छौँ होइन। त्यस कारणले गर्दाखेरि मलाई यो पहिलो गजलले नै मलाई त्यसरी छुन्छ कि मलाई त्यसरी मनपर्छ। त्यस पछाडि पारिवारिक परिवेशमा लेखिएको आफ्नो सन्तानहरूप्रति गरिएको कुराहरू इत्यादि धेरै धेरै कुराहरू छ यहाँनिर। यो अब पुरा बुकमै सबै त्यस्तो कुराहरू चाहिँ त्यसरी छुने कुराहरू छ। तर मलाई यो एउटा गजलको अर्को लहर पनि मलाई खुबै मनपर्छ, किनभने यो चाहिँ मैले हामीहरूले घर घरमा देखेको घटेको कुराहरू छ। यसमा चाहिँ अब यो बुवाप्रतिको प्रेम भनौँ अथवा बुवाले सन्तानप्रति गर्नुभएको प्रेम र पाउनुभएको त्यसको परिणाम अन्तिममा आजभोलि कस्तो हुन्छ, त्यसमा चाहिँ मैले दुई लहर यसको दुई पङ्क्ति भन्न चाहेँ। आफू सकिएरै उसले छोरा सफल बनायो, आफू सकिएरै उसले छोरा सफल बनायो, छोराको पालो आयो बालाई पागल बनायो। कतिजना छन् त्यस्तो, बाले आफूलाई सक्सेस बनाएर बालाई भुल्नेहरू हाम्रो समाजमा कतिजना छन्, हामीले कति देखेका छौँ। यता कमाइ छैन भन्छ, कमाइ छैन भन्छ, यता बाको छाप्रो चुहिने, कुन मनले विदेशमा छोराले महल बनायो। त्यस्तो हामीले प्रत्यक्ष देखेका छौँ। त्यसकारण त मैले भन्छु बिटुजीको यो धित गजल चाहिँ नि सारा समाजको सबै पक्षलाई, सबै किसिमको प्रेम र सबै किसिमको भावनाहरूलाई समेटेर लेखिएको एउटा मुष्ट, एउटा हाम्रो लागि एउटा अनमोल रतन हो क्या यो कुरा चाहिँ। त्यसकारण मलाई असाध्यै मनपर्छ। त्यस पछाडि अर्को पनि मलाई मनपर्ने कुरा छ। यो चाहिँ भनौँ न मान्छे हस्बेन्ड वाइफ भयो, प्रेमी प्रेमिका भयो अथवा साथी साथीमा भयो, कति कुराहरू कस्तो हुन्छ भने एकजनाले सुनिरह्यो अनिखेर हो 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 भनेर मानिरह्यो होइन, अर्कोले जहिले तहिले कुरा त्यो थोपी मात्रै राखेको हुन्छ, उसलाई ऊमाथि भार अलिकति बढी पारि नै राखेको हुन्छ, तर उसले रियलाइज गर्दैन कि यसले सहिरहेको छ अथवा यसले थोपिराखेको छ, यसले गर्दाखेरि पो हाम्रो सम्बन्ध त टिकिराखेको छ भन्ने खालको रियलाइज गर्दैन मान्छेले होइन। त्यसलाई चाहिँ नि मैले के भन्छु आफ्नो प्रेमीप्रति अथवा प्रेमिकाप्रति अथवा भनौँ न प्रेमीप्रति, प्रेमिकाप्रति, हस्बेन्डप्रति, वाइफप्रति, किनभने यो एकै तरिकाले मात्रै त जाँदैन कुनै पनि, हरेक कुरा टु वे नै हुन्छ। कसैको पत्नीले सहेको हुन्छ, कसैको पतिले सहेको हुन्छ होइन। त्यस कारण त्यसमा भनेको चाहिँ के, मलाई यो दुई लहर यसको पनि मैले अलिकति वाचन गरेर म बिदा हुन्छु। जे जे भन्यौ तिम्रो कुरा मैले मात्र मानेकी छु, जे जे भन्यौ तिम्रो कुरा मैले मात्र मानेकी छु, यस्तो लाग्छ प्रेमको रथ मैले मात्र धानेकी छु।
मेरो प्रेमी संसारकै एक नम्बर लाग्थ्यो मलाई, मेरो प्रेमी संसारकै एक नम्बर लाग्थ्यो मलाई, अहिले लाग्छ प्रेम गर्न मैले मात्र जानेकी छु। त्यस्तो हुन्छ नि कतिपय ठाउँहरूमा हैन, एकोहोरो लागिरहेको हुन्छ, कसैले कसैको पल्ला अलिकति भारी नै भइरहेको हुन्छ, उसले कति दिइरहेको हुन्छ, कति इफोर्ट लगाइरहेको हुन्छ, तर अर्कोले रियलाइज गरेको हुँदैन कि उसले के गरिरहेको छ, यो सम्बन्ध यतिकै टिकेको छैन, त्यहाँनिर कसै न कसैले चाहिँ एफोर्ट लगाइरहेको छ, मेहनत गरिरहेको छ, त्यसकारण त्यो सम्बन्ध टिकेको छ भन्ने कुरा अर्को पक्षले रियलाइज गरेकै हुँदैन। त्यसकारण सबै कुरालाई समेटेर लेख्नुभएको छ, यस धितमा यहाँले राख्नुभएको छ। यहाँ भनेर र बयान गरेर सकिने कुरो छैन। त्यसकारण यसको लागि त जसले पढ्नुभएको छैन उहाँहरूले पढेरै स्वाद लिनुहोला। अब मैले चाहिँ यति भने, मैले र जाँदा जाँदै पनि मैले माफी मागेँ, मैले हजुरको कोही प्रश्नको सही जवाफ दिन सकिनँ, सिर्फ मेरो आफ्नो अनुभव मात्रै यहाँहरूसँग बाँडेर जाँदैछु। हस् त, नमस्कार।
धेरै धेरै धन्यवाद निर्मला राईज्यू। म एउटा कुराबाट यति हर्षित भएँ कि मेरोले जुन जवाब खोजेको थिएँ त्यो जवाब यदि 100मा थियो भने यहाँले 1000 कुरो भनिदिनु भयो। त्यस हुनाले ती कुराहरू अब जुन मैले अपेक्षा गरेको थिएँ त्यो चाहिँ गौण हुन पुग्यो जुन यहाँले राख्नुभयो। र मलाई सबैभन्दा मन परेको कुरो वास्तवमै बिटु केसीका गजलहरू मानवीय संवेदनालाई छुन्छ। जस्तै यहाँले उदाहरण दिनुभयो नि, यहाँले श्रीमानको उदाहरण दिनुभयो, उहाँ चाहिँ हाइवेमा गाडी चलाएर जानुहुन्छ, उहाँ एकदमै ठिकठाकसँग चलाइरहनु भएको छ, तर अरूले के गर्दैला भन्न सकिँदैन नि। हो, यस्ता संवेदनाहरूलाई छुनु साहित्यले यो धेरै महत्त्वपूर्ण कुरा हो। विथ मसला, विथ तेल, उही बेसार छ, तर कसैले एकदम मिठो तरकारी बनाइदिन्छ। बिटुज्यूकोमा पनि त्यही विशेषता छ, शब्दहरू तिनै छन्, भावहरू तिनै छन्, तर तिनका सम्मिश्रण गरेर एउटा यस्तो किसिमको उहाँले सन्देश बनाउनुहुन्छ जसले मानव संवेदनालाई गहिरो गरी छुन्छ। धेरै धेरै बधाई छ बिटुजीलाई यति राम्रो कृतिका लागि। अब फेरि पनि यहाँको एउटा चाहिँ गजल सुन्ने हामीले इच्छा गऱ्यौँ बिटु केसीज्यू।
सुमधुर आमन्त्रण खास जानेछ, सुमधुर आमन्त्रण खास जानेछ, सिमलको भुवामा बतास जानेछ। सुन्नुहोस् है, सुमधुर आमन्त्रण खास जानेछ, सिमलको भुवामा बतास जानेछ, अन्धकार बेहिसाब मुस्काउनेछ, अन्धकार बेहिसाब मुस्काउनेछ, प्रेम प्रस्ताव लिई प्रकाश जानेछ, अन्धकार बेहिसाब मुस्कुराउनेछ, प्रेम प्रस्ताव लिई प्रकाश जानेछ, सुमधुर आमन्त्रण खास जानेछ। नाङ्गा आङले पनि काँचुली फेर्ला, नाङ्गा आङले पनि काँचुली फेर्ला, आलस्य धुरु धुरु वनवास जानेछ। नाङ्गा आङले पनि काँचुली फेर्ला, आलस्य धुरु धुरु वनवास जानेछ, सिमलको भुवामा बतास जानेछ। आमा आमा निस्फिक्री निदाउने छिन् तब, आमा निस्फिक्री निदाउने छिन् तब, भोका पेटहरूमा एक गाँस जानेछ। आमा निस्फिक्री निदाउने छिन् तब, भोका पेटहरूमा एक गाँस जानेछ, सिमलको भुवामा बतास जानेछ। जो जो आए, जो जो आए सब सज्जन मात्र थिए, जो जो आए विश्वजी, निर्मलाजी, जो जो आए सब सज्जन मात्र थिए। सुन्नुहोस् है प्रभातजी, अन्जुमजी, जो जो आए सब सज्जन मात्र थिए, सदनमा सदनमा अब एक बदमास जानेछ, सदनमा अब एक बदमास जानेछ। जो जो आए सब सज्जन मात्र थिए, सदनमा अब एक बदमास जानेछ, सुमधुर आमन्त्रण खास जानेछ, सिमलको भुवामा बतास जानेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद बिटुज्यू।
हाम्रो निर्मला राईज्यू पनि धेरै उत्साहित हुनुभयो र उहाँ भन्दै हुनुहुन्छ एउटा गजल म फेरि वाचन गर्छु भनेर। एकदमै स्वागत छ यहाँलाई गजल वाचनका लागि निर्मला राईज्यू।
मैले भनेको छैन, उहाँ असलम कसले पो भन्नुभएको, मैले होइन, मुमताज असलम उहाँले भन्नुभएको एउटा गजल सुनाउनु।
ए मैले हेर्नुमा माफ गर्नु होला है, मैले हेर्नुमा त्रुटि गरेको छु। मैले यहाँ धेरै कुरा हेरिराख्नु पर्ने हुनामा झलक्क एकछिन देखेँ, तर उहाँ नै हुनुहुन्न, उहाँ चाहिँ नै बाहिर गइसक्नु भएको छ। अब हामी जहिले पनि हाम्रो यो स्रष्टा साझ अमेरिकाको नियमअनुसार निर्धारित समयमा कार्यक्रम सुरु गर्छौँ, निर्धारित समयमा समापन गर्छौँ। 1 घन्टा 30 मिनटको यो कार्यक्रम हामीसँग अब 9 मिनट बाँकी छ। 9 मिनटमा हामी यो कार्यक्रम समापन गर्छौँ र यो 9 मिनटभित्रमा अब यदि उहाँ आउनुभयो भने उहाँको भनौँ न त्यो सुनौला, नभए चाहिँ म फेरि आजको यस कृतिका कृतिकार बिटु केसीज्यू समक्ष पुग्छु र उहाँलाई मेरो केही जिज्ञासा छ, आशा छ उहाँले यो मेरो जिज्ञासा चाहिँ पुरा गरिदिनु हुनेछ। म कृतिकार बिटु केसीज्यूतिर आउँछु। बिटुज्यू, यहाँलाई गजल लेख्नका लागि के कुराले प्रेरित गर्यो तथा कस्ता कस्ता विषयहरूमा गजल लेख्न रुचाउनुहुन्छ, गजल लेखिसकेपछि कस्तो अनुभूत गर्नुहुन्छ र साथै यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो, आफ्नो संक्षिप्त धारणा राख्दै र यदि समय मिल्यो भने एउटा गजल वाचन गर्दै यहाँले आफ्नो धारणा भनौँ न यहाँ राखिदिनु हुन मैले अनुरोध गरेँ बिटु केसीज्यू।
हस्, तपाईँले तिन चारवटा एउटा प्रश्न एकै ठाउँमा गाँच्नु भएको छ, म कति सम्झिन्छु कुनै उत्तर दिनेलाई भन्दा भन्दै
कहिले त्यो प्रश्न भनेको
तपाईँले समेटिदिनु होला, फेरि त्यसमा यो चाहिँ भन्नु पनि भनिदिनु होला मलाई। अब लेख्दाखेरि लेखिसकेपछि म सन्तुष्टि प्राप्त गर्छु। अन्तिम प्रश्नबाटै जाउँ, किनभने अन्तिम अन्तिम उत्तरबाट, नत्र म भुल्न सक्छु। मलाई एकदम सन्तुष्ट प्राप्त हुन्छ। त्यो फेरि त्यो सन्तुष्टि पनि क्षणिक हुन्छ, फेरि केही दिनको लागि मात्रै हुन्छ, फेरि अर्को गजल जब दिमागमा घुम्छ फेरि त्यो अर्को छटपटी आउँछ, व्यग्रता आउँछ होइन, त्यस्तो हुन्छ। तर कुनै फेरि चट्ट त्यो भनेको जस्तै हिसाबले लेख्न पायो भने चाहिँ अति आनन्द पनि आउँछ। कुनै एक दिन दुई दिन समयलाई, कुनै एक दुई घन्टा समयलाई चाहिँ त्यस्तो मजा पनि आउँछ। र प्रेरित चाहिँ मलाई केले गर्यो भन्दाखेरि विश्वजी, सुरुदेखि जब मैले आफूलाई बुझ्दै जान थालेँ त्यति बेला चाहिँ मलाई मोहित गर्ने मान्छेहरू गजल गीतहरू सुन्छन् होइन, सिनेमाहरू हेर्न जान्छन्, तर मलाई चाहिँ सिनेमाहरू भन्दाखेरि पनि गीतहरू त्यो रेडियो, त्यति बेला त अब सबै यस्तो हाम्रो अहिले जस्तो कहाँ अनलाइनहरू थियो र, त्यति बेला चाहिँ रेडियोमा मोस्टली बज्थ्यो, क्यासेटको चक्काहरू ल्याएर सुन्ने हुन्थे। तर रेडियोमा चाहिँ मलाई म गीतहरू भन्दा गीत त यसै पनि हिँड्दाखेरि घरमा ओहोरदोहोरो गर्दा पनि सुनिरहेको हुन्थेँ कानमा होइन, तर गजलहरू चाहिँ म असाध्यै रेडियोलाई सिरानीमा राखेर सुनेर म निदाउँथेँ कि त्यति बेला। मलाई थाहा छ अलि कति कति वर्ष, I think त्यो स्कुल लाइफ 9, 10 र कलेजको लाइफ जब सुरु प्रवेश गरेँ त्यो अवस्थामा चाहिँ मलाई त्यो गजलले असाध्यै तान्दो रहेछ अहिले म सम्झिँदाखेरि है। अनि त्यो राति सुनाउँथेँ गजल, गीतभन्दा किन गजलले तान्यो भन्दा अलिक गहिरो भाव जस्तो लाग्थ्यो मलाई, त्यसको गहिराइले चाहिँ मलाई तान्दो रहेछ भन्ने थाहा पाएँ। सरी, अलिकति त्यो भर्खर भर्खर बिरामीबाट उठ्या भएर होला मलाई।
पानी पानी पिउन पानी
अनि त्यस पानी सधैँ राख्थेँ, आज पानी राख्ने बिर्सेँ हेर्नु न। अनि त्यसपछि त्यो गर्दै गएर एउटा ब्लेस पनि होला, पछि कविताहरू लेख्न थालेँ कलेज लाइफमा र मलाई त्यो गहिराइले तान्ने भएको भएर हुना मैले मुक्तक सङ्ग्रह लेखिसकेपछि अझ फरक विधा लेख्न मन लाग्यो। मुक्तक सङ्ग्रह पनि चारवटा लाइनले नै धेरै कुरा भन्ने भएर म त्यसपछि आकर्षित भएको थिएँ। मुक्तक सङ्ग्रह निस्क्यो अनि फरक विधा लेखौँ भनेर यतापट्टि गजलहरू लेख्न सुरु गरेँ। अनि एउटा ब्लेस चाहिँ मलाई कस्तो पनि भयो भने मैले चिताउनु पनि चिताएँ र यसमा लेख्दै पनि गएँ। र अर्को कुरा एउटा सानो घटना मैले छोटकरीमा भन्नै पर्ने हुन्छ। त्यति बेला एउटा तरुण अवस्थामा यो जगजित सिंहको गजल सुनेर बस्ने मान्छे म अमेरिका भर्खर प्रवेश गर्दा 2004मा मलाई उहाँसँग मेरो एकदमै सुमधुर भेटघाट भयो। त्यो भेटघाट मेरो जिन्दगीमा एउटा अमिट छाप बनेर रह्यो। मैले उहाँसँग भेट्नको लागि सायद मैले एक दुईचोटि स्ट्याटस पनि लेखिसकेको छु, त्यो कहानी तपाईँहरू कसैलाई थाहा पनि हुनसक्छ। अनि एउटा रेस्टुरेन्टमा आउने भनेर भनिसक्नु भइसके, भनी थाहा भइसकेपछि त्यो रेस्टुरेन्टमा चाहिँ म एउटा वेटरको रूपमा गएँ, हजुर, जगजित सिंहलाई भेट्नलाई वेटर बनेर गएँ। किनभने उहाँले सबै रिजर्भ गरिसक्नु भएको थियो सिटहरू 20-25 जनाको। अनि आज संजोगले मैले जुन रेस्टुरेन्टलाई जे सम्झेँ त्यो ह्युस्टनको अशोका भन्ने, आजै उहाँ चाहिँ अशोका रेस्टुरेन्टको मालिक अमर सिंहजीको आजै निधन भएको मैले खबर पनि आज सामाजिक सञ्जालबाट थाहा पाएँ। म उहाँलाई एकदम हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु। उहाँसँग मेरो मिठो याद छ। म भर्खर भर्खर गएको, मैले बनाएको दाई, दीपक दाई त्यहाँ रेस्टुरेन्टको म्यानेजर हुनुहुन्थ्यो। अशोक रेस्टुरेन्टको मालिक चाहिँ उहाँ दाई जो आज मैले श्रद्धाञ्जली दिएँ, उहाँ अमर सिंह दाई हुनुहुन्थ्यो, नेपाली नै हो उहाँ। अनि म उहाँ नेपाली भएको कारणले म त्यो रेस्टुरेन्टमा वेटर बनेर जान पाएँ, किनभने मलाई जानु थियो, जगदीशजीसँग भेट्नु थियो, तर अब कुनै उपाय थिएन। म एउटा के अरे कस्टमर बनेर जान सक्ने स्थिति थिएन। त्यहाँ मान्छेहरू उहाँले रिजर्भ गरिसक्नु भएको थियो। अब म के गरेर जाने त? अनि मैले नै उपाय लाएर दाइलाई, दाइ मलाई तपाईँले मलाई म तपाईँहरूलाई काम सकाइदिन्छु, म वेटर बन्छु नि त, म उहाँलाई एक झलक हेर्न पाउँछु भनेर दाइले कहाँ हुन्छ त्यस्तो भनेर भन्नुभएको थियो। एकचोटि अमर सिंहलाई मैले भेटिसकेको थिएँ, दाइले मलाई चिनाउनु भएको थियो, भर्खर नेपालबाट आएको बहिनी भनेर। अमर सिंह दाइले एकचोटि कुरा गरिदिनु न त ओनरलाई भनेपछि उहाँले कुरा गर्नुभएछ, अमर सिंह दाइले मान्नुभएछ। म जस्तो एउटा केही न प्रोफेसनल न केही भर्खर नेपालबाट आएको मान्छेलाई वेटर बन्न उहाँले दिनुभयो एक रात। मलाई पैसा पनि चाहिँदैन, टिप्स केही पनि चाहिँदैन, म एकछिन एकछिन भनेर गएँ। जाँदाखेरि चाहिँ उहाँको सबैजना मान्छेहरू, अब आफ्नो साथीहरू टिम हुनुहुन्थ्यो। मैले खाना सर्भ गरेँ र दिइसकेपछि अन्तिममा आएर जब खाना खाइसक्नुभयो, म छेउमा गएर मैले, म बिट्टु केसी हो नेपालबाट, तपाईँको म एकदम ठुलो फ्यान भनेपछि उहाँ जस्तो मान्छे है जुरुक्क आफ्नो सिटबाट उठेर अरे देखो भनेर सबलाई मलाई चिनाइदिनु भयो। ल मेरो फ्यान, ट्रु फ्यान हेर। उहाँ खुसी हुनुभयो, उहाँ हर्षित हुनुभयो मभन्दा पनि बढी। अनि उहाँसँगै भएको क्यामेराम्यानहरूलाई बोलाएर मलाई साइडमा लगेर मसँग अँगाल मारेर फोटो खिच्नुभयो। त्यो चाहिँ मलाई एउटा कतै मलाई लुकेको एउटा ब्लेस रहेछ भन्ने ठान्छु म, होइन। हुन त मैले धेरै गर्न बाँकी छ विश्वजी, यो मेरो सुरुवाती तवर हो, होइन। केही कुराले केही छाप होला, केही मेरो आकाङ्क्षाहरूलाई कतै ब्लेस मिलेको छ, केही न केही कतै न कतैबाट, त्यो पनि मेरो ब्लेस हो भन्ने ठान्छु कि म। उहाँले दिनुभएको, मलाई सिरमा राख्नुभएको उहाँको हात त्यो पनि छ जस्तो मलाई लाग्छ। अनि यसरी गर्दै जाँदा अझै गर्न छ, कति गर्न बाँकी छ, केही छैन, केही यो त सुरुवात हो, स्टेप हो। यसमा कतिपय कुराहरू नमिलेका होलान्, कतिपय कुराहरू मैले भन्न खोजेको कुराहरू अझ पुर्याउन नसकेको होला। फेरि फेरि म गर्नेछु। तपाईँहरू जस्तो साथीहरूको साथ पाएर, तपाईँहरू जस्तो गार्जेनहरूको साथ पाएर, अभिभावकहरूको साथ पाएर, अग्रजहरूको साथ पाएर म अझै अगाडि बढौँला भन्ने छ। म कुनै पनि साहित्यिक संस्थामा यति क्लोजली एट्याचमेन्ट छैन, न मसँग फुर्सद पनि छैन, म सबैतिर अल्मलिएर म गर्न पनि चाहन्न। मैले कतै गरेपछि केही बेस्ट दिउँ भन्ने लाग्छ। त्यसैले प्रभातजीले मलाई जबरजस्ती यो संस्थामा राख्नुभयो। पहिला त म एक वर्षभन्दा बस्दिनँ भनेको मान्छे आजसम्म, आज पर्यन्त छु। तर यहाँहरू जस्तो असल मान्छेको सामिप्यताले गर्दा म यहाँ छु।
धन्यवाद।
मलाई यो खुसीको कुरा हो, यो गौरवको कुरा हो। मलाई यो स्रष्टा साँझ अब छोड्न मन लाग्दैन। त्यति बेला छोड्छु भनेर प्रभातजीसँग झगडा गर्ने मान्छे चाहिँ मै हो। तर अहिले म यो सामिप्यले म खुसी छु, म यहीसँग एट्याच छु। म अरू कतै छैन, कतै संस्थाहरूमा जान त्यति उ गर्न मलाई एट्याच हुन मन पनि लाग्दैन। यहाँ छु, यहाँ भएको तपाईँहरूको यति मिठो साथ पाएको छु। मेरो साथी डिएम राई हरेक ठाउँमा, हरेक क्षेत्रमा उहाँको मोरल जसरी हुनसक्छ एउटा भौतिक मोरल सबै सपोर्टहरू मैले पाएको छु। म खुसी छु र यस्तै साथहरूले, यस्तै गाइडेन्सहरूले मलाई अझ प्रेरणा मिल्छ। म अझै लेख्न सक्छु, अझै म लेख्ने गर्छु। र यस्तो हो कि यो गजल, यो कविता, यो कथा भनेको त असाध्यै असल मित्र हो कि भित्रको यस्तो ठुलो साथ हो कि यो साथ भनेको तपाईँको हरेक दुःख सुखमा चाहिँ यसले साथ दिएर सुखमा पनि साथ दिन्छ, कतै अल्मलिँदाखेरि बाटो पहिर्याउन पनि यसले सहयोग दिन्छ, कतै जिन्दगीका कतिपय भोगाइहरूमा यसले चाहिँ यस्तो अभिन्न मित्र भनेर म भित्र एउटा, म भनेको मैले भनाइमा पनि राखेको, म भित्र एउटा अभिन्न मित्र छ भन्ने जस्तो मलाई लाग्छ। त्यो कुराले गर्दा खुसी लाग्छ। म त अब केही भन्ने अहिले के छुटाएँ मैले भन्नु मलाई थाहा छैन। तपाईँहरूको यो गाइडेन्स आज पनि तपाईँहरूकै प्रेरणाले हो। यो किताबको कार्यक्रम कति भइसक्यो, प्रभात, तपाईँ विश्वजित आउनु भएन, डिएमजी हुनुहुन्थ्यो, प्रभातजी हुनुहुन्थ्यो। म के हो र, मलाई यति माया गरेर त्यहाँ कस्तो भव्य कार्यक्रम भयो, ह्युस्टनमा कार्यक्रम भयो, यहाँ नेपालमा पनि त्यस्तै भयो। मलाई तपाईँहरूको साथ यो हुँदा यो पाएँ भने म गजल अझै लेख्दै जानेछु।
म कविता अझै लेख्दै जानेछु, म मेरो साहित्यिक कलमहरू अझै कोरिन्छन्। तर बस यो आज पनि म खुसी, यो गजलको हाम्रो परिचर्चा त बहाना थियो, हामी यसरी भेट्न पायौँ, यसरी गफ गर्न पायौँ, अन्तरङ्ग विचारहरू होइन, भावनाहरू सेयर गर्न पायौँ। म एकदम खुसी छु। तपाईँले असाध्यै राम्रो सञ्चालन गर्नुभएको छ विश्व, अलवेज म भन्छु, you are very supportive. प्रभातजीको कति तारिफ गरौँ, he knows that होइन। मैले कति के फिल गर्छु भने मेरो साथीलाई त भन्नै पर्यो, डिएमजी, सी नोज होइन, हर्टली उसलाई थाहा छ मैले केही भावना व्यक्तै गर्नु। So I'm so happy. चम्पाजी, तपाईँले एकचोटि पनि अनुहार देखाउनुहुन्न, देखिनुभयो झन्डै मैले तपाईँलाई अहिले भन्न शब्द भन्न छुटेको, कस्तो उहाँ हुनुहुन्छ भावुक, कस्तो कुरा मनको कुराहरू कस्तो बुझ्नुहुन्छ, कस्तो सपोर्टिभ हुनुहुन्छ। यस्तो साथीहरू पाएको छु यो गजलले गर्दा, यो लेखनको उसले गर्दाखेरि म ब्लेस ठान्छु आफूलाई, thanks God भन्छु। तपाईँहरू सबैलाई म एकदम अभिवादन गर्छु। अहिले मेरो बोली नै के भन्न पर्थ्यो I don't know, मैले बोली नै फुटेको छु, खुसी भाव विभोर छु। Thank you so much.
एउटै कुरो बाँकी रह्यो त्यो चाहिँ नि मेरो लागि हो, किनभने मैले यो कार्यक्रम सञ्चालन गर्छु र म यो पनि थाहा पाउन खोज्छु कि मेरो यो कार्यक्रम सञ्चालन गर्ने यस किसिमबाट यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा केही कमजोरी भयो कि भने म त्यो सुधार गर्ने अपेक्षा गरी आउँछु।
हजुर,
त्यसले गर्दा मैले एउटा प्रश्न सोध्ने गर्छु, यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो भनेर। त्यो प्रश्नको उत्तर चाहिँ दिइदिनु भयो भने म आभारी हुने थिएँ बिट्टुज्यू।
Thank you. एकदमै एकदमै परिपक्व कार्यक्रम भनिहालेँ नि, यतिका मेरो भावबाट, मेरो हृदयबाट यति कुराहरू प्रस्फुटन गराउन सक्ने क्यापेसिटी भएको हो यो कार्यक्रममा। तपाईँले गर्दा, तपाईँ सञ्चालनले गर्दा, तपाईँले खेलेको रोल भूमिकाहरूले गर्दाखेरि, तपाईँको ब्रिलियन्टताले गर्दाखेरि, तपाईँको भावना, यी सबै कुरा सम्मिश्रण छ, एकदमै राम्रो छ। केही कतै कता केही मैले पनि केही सहयोग गर्नुपर्छ, केही गर्नुपर्छ, अलवेज भन्नुहोस्। तपाईँले सधैँ, तपाईँ त मेरो सपोर्टमा, सहयोगमा सबैको लागि गर्नुहुन्छ विश्वजी, होइन? विश्वजी विश्वजी विश्वभर हुनुहुन्छ, त्यसकारण असाध्यै मलाई त केही खोट देखाउनु पर्ने केही मलाई लागेन, मलाई त एकदमै राम्रो लाग्यो।
हस्, धेरै धेरै धन्यवाद। अब कार्यक्रम समाप्त नै भएको छ। अब कार्यक्रम समाप्तिका लागि पनि दुई शब्द भन्ने अनुमति माग्छु यहाँसँग। यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा परिचर्चाकारहरू, अतिथिहरू, कृतिकार सबैमा म विश्वराज अधिकारी हार्दिक धन्यवाद व्यक्त गर्दछु। म स्रष्टा साँझ अमेरिकाको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामीलाई फेसबुकबाट लाइभ हेरिरहनुभएका संसारभरिका दर्शक एवं श्रोताहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। भवतु सब्ब मङ्गलम। यहाँ चम्पाजीले अघि धेरै श्रीमद् भगवद् गीताको चाहिँ नि प्रसङ्ग ल्याउनु भएको थियो। यदि क्यामेरा अन गर्नुहुन्छ भनेदेखि म यहाँलाई एउटा श्रीमद् भगवद् गीताको एउटा श्लोक यहाँलाई सुनाउँछु।
मलाई सानो आधा मिनट है, सानो 1 मिनट दिनु होला मलाई, त्यसपछि मलाई 5 सेकेन्ड।
यस्य सर्वे समारम्भाः काम संकल्प वर्जिताः ज्ञान अग्निदग्ध कर्माणं तमाहु पण्डितं बुधः। यसको अर्थ चाहिँ फेरि अर्को कार्यक्रममा यहाँलाई भनौँला। अब म पिटुजीको भनौँ न अनुरोधतिर आएँ र यो सकिएपछि यो कार्यक्रम विधिवत रूपमा समाप्त हुनेछ।
मैले यहाँ अहिले फेसमा अनुहार देखिनेको सबैको नामले, तर आचार्य प्रभाजी गइसक्नुभयो, मुमताज अन्जुमजी गइसक्नुभयो होइन, उहाँहरूलाई मैले मेन्सन गर्न बिर्सेछु। त उहाँहरूलाई पनि उहाँले दिनुभएको साथ सपोर्ट, उहाँहरूको यो मन्तव्य, उहाँहरूको परिचर्चाको लागि म एकदम आभार छु। अनि फेरि सबै साथीहरू सबै यो किन चम्पाजीले चाहिँ आज भिडियो अफ गरेर बस्नु भएको, मैले चाहिँ बुझिनँ, कति मजा आउँथ्यो अन लास्टमा मात्रै गर्नु भनेपछि मात्रै गरिदिनु भयो, बट it's okay साथी, सबैको प्रेजेन्स कस्तो मिलेको छ आज, कस्तो मिलेको छ है। सो हामीलाई थाहा छ है चम्पाजीको र मेरो आज कसरी मिलेको छ, यो आज अल अफ सडन मिलेको हेर्नु न डिएमजी। सो विश्वजी साह्रै राम्रो भयो, thank you DMG, यसरी होइन आफ्नो टाइम मिलाएर आउनुभयो, साह्रै खुसी छ, thank you, धन्यवाद। हस्।
म फेसबुकबाट
यो व्यक्त गर्न सकिनँ मैले है।
फेसबुकबाट म आउट भएँ। ए म माफ गर्नु होला एकछिन, म फेसबुकबाट आउट भएँ, अर्थात् यो कार्यक्रम फेसबुकमा लाइभ छैन र अब कार्यक्रम पनि।